ल, हिजो हामी के गर्यौँ? हिजो हामी पढ्यौँ प्रोडक्ट रुल। आजको क्लासमा चाहिँ हामी के पढ्छौँ भने कोटेन्ट रुल है। सो अब आज चाहिँ हामी 4 नम्बरदेखि चाहिँ सुरु गर्छौँ। सो 4 नम्बरदेखि चाहिँ सुरु गर्छौँ, जुन चाहिँ हाम्रो के रहेको छ तपाईँको कोटेन्ट रुल है। क्यू कोटेन्ट रुल। कोटेन्ट रुलको मतलब के भयो हाम्रो डिभाइड रुल। सो यो रुल लगाउनुभन्दा पहिला तपाईँले के बुझ्नु पर्यो भने यसको फर्मुला चाहिँ बुझ्नु पर्यो कि यदि दुईटा फङ्सन, एउटा फङ्सन चाहिँ न्युमरेटरमा छ, अर्को फङ्सन यदि डिनोमिनेटरमा छ भने यसलाई हामी यु र भी जहाँ चाहिँ के हुन्छ तपाईँको फङ्सन हुन्छ। अब यदि डेरिभेटिभ यदि यसको गर्नुभयो भने अनि विथ रिस्पेक्ट टु कुनै भेरिएबल, मानौँ अहिले हामी एक्सको रिस्पेक्टमा यदि गऱ्यो भने त्यति बेला चाहिँ के हुन्छ भने यो तलको फङ्सन जुन भी फङ्सन छ नि, त्यो भी फङ्सन तपाईँले छोड्नु पर्ने हुन्छ अनि माथिको न्युमरेटरको चाहिँ डेरिभेटिभ गर्नु पर्यो हैन, र यसमा माइनस हुन्छ अनि त्यसपछि युलाई छोड्ने अनि त्यसपछि चाहिँ के हुन्छ तपाईँको भीको डेरिभेटिभ चाहिँ हुन्छ। यति मात्र हुँदैन, डिभाइडेड बाई तपाईँको के हुनु पर्यो रे भी स्क्वायर पनि लेख्नुपर्ने हुन्छ है। सो यो हाम्रो के भयो तपाईँको कोटेन्ट रुल, ठिक छ। यो रुल भयो, यो फर्मुला भयो। अब यदि क्वेसनको कुरा गर्नुहुन्छ भने हैन, फर्स्ट नम्बरको क्वेसन चाहिँ के रहेको छ? ल, फर्स्ट नम्बरको क्वेसन हाम्रो के रहेको छ यहाँ हेरौँ। एक्स बाई के छ तपाईँको 1 प्लस एक्स है। एक्स बाई 1 प्लस के रहेछ तपाईँको 1 प्लस एक्स रहेछ। अब यसैलाई हामी के गरिदिन्छौँ तपाईँको लेट गरिदिन्छौँ। सो के गर्छौँ यसलाई हामी तपाईँको let y is equal to के हुन्छ तपाईँको x by 1 plus x। अब पहिलाकै जस्तो हामी के लेख्छौँ हैन, differentiating on both side with respect to x, अनि त्यसपछि त्यो हामी के लेखिदिन्छौँ यहाँ तपाईँको dy by के लेखिदिन्छौँ तपाईँको dx is equal to derivative of माथि x छ, तल के छ तपाईँको 1 plus x with respect to के भइदिन्छ तपाईँको dx, ठिक छ। अब यसैलाई सल्भ गर्ने बेलामा है, म यहाँ लाइन तानेर चाहिँ राइट साइडमा गर्छु। सो यसैलाई डेरिभेटिभ यदि गर्नु पर्यो भने अब हामी डेरिभेटिभ कसरी गर्न सक्छौँ तपाईँको अर लेखिदिन सक्छौँ हामी हैन। सो dy by के भइदिन्छ तपाईँको dy by dx। अब यहाँ ध्यान दिनुहोस्, अब x by हैन यहाँ जुन छ नि तपाईँको x by 1 plus x हैन, त्यो चाहिँ के छ तपाईँको x by 1 plus x मा के हुन्छ तपाईँको माथिको न्युमरेटरलाई हामी के मान्छौँ तपाईँको u, अनि तलको 1 प्लस x लाई के मान्छौँ हामी v। यसको मतलब हैन यो फर्मुला अनुसार हेर्नुहोस् त, यो फर्मुला यहाँ मतलब के भयो v लाई छोड्नु पर्यो, त यहाँ v भनेको के छ तपाईँको 1 प्लस x। त हामी के गरिदिन्छौँ तपाईँको 1 प्लस x लाई छोड्छौँ अनि यहाँ u को डेरिभेटिभ, त u को ठाउँमा न्युमरेटरमा के छ तपाईँको x छ, यसको चाहिँ हामी डेरिभेटिभ गरिदिन्छौँ माइनस। अब के गर्छौँ हामी u लाई छोड्छौँ, u भनेको के भयो तपाईँको x, त x लाई छोड्यौँ अनि डेरिभेटिभ के गरिदिन्छौँ तपाईँको 1 प्लस x गरिदिन्छौँ अनि बाई सिम्पली के लेखिदिन्छौँ हामी dx। यो हाम्रो फर्मेटमा आयो। On the whole by तपाईँको के छ यहाँ फर्मुलामा हेर्नुहोस्, फर्मुलामा के छ तपाईँको भी स्क्वायर चाहिँ छ है। सो यो चाहिँ फर्मुला हो, यो चाहिँ के छ तपाईँको फर्मुला भी स्क्वायर। सो अब हामी के लेख्छौँ अर हैन dy by के लेखिदिन्छौँ हामी dy by dx, finally के लेखिदिन्छौँ हामी 1 प्लस x अनि x को सरी यहाँ भी स्क्वायर, यहाँ बाईको तल चाहिँ भी स्क्वायर चाहिँ लेख्न छुट्यो है। सो भी स्क्वायरमा चाहिँ के हुन्छ, भी भनेको के छ तपाईँको 1 प्लस एक्स रहेछ। सो हामी यहाँ के लेखिदिन्छौँ तपाईँको 1 प्लस एक्सको के लेख्छौँ हामी स्क्वायर, ठिक छ। अब हेर्नुहोस् यो 1 प्लस एक्स जस्ताको त्यस्तै हामी लेख्यौँ, एक्सको डेरिभेटिभ कति हुन्छ 1। यो चाहिँ याद राख्ने है, कसरी याद राख्ने कि मानौ डेरिभेटिभ अफ एक्स छ भने एक्स टु the power त 1 होला हैन, एक्स मात्र छ भने कुनै हैन जुनसुकै भेरिएबलको पावर कति हुन्छ तपाईँको 1, त nx n minus 1 power लगाउनुहोस् त पावर जे छ त्यो हुन्छ एक्स अनि पावरबाट 1 घटाइदिनु भयो भने हैन के पाउनुहुन्छ तपाईँ 1 एक्स अनि यो के भइदिन्छ तपाईँको 1 माइनस 1 के भइदिन्छ 1 माइनस 1 भनेको 0 हैन। सो 1 इन्टु कुनै पनि भेरिएबलको पावर यदि 0 छ भने त्यो चाहिँ के भइदिन्छ तपाईँको 1। So that is equal to 1। So एक्सको derivative यहाँ के लेख्न सक्छौँ हामी 1 माइनस एक्स। अब यो के चाहिँ के छ तपाईँको डेरिभेटिभ अफ के छ दुईटा टर्म छ, एउटा 1 छ अर्को के छ तपाईँको एक्स। दुईटैको डेरिभेटिभ हामी के गर्छौँ पालै पालो डेरिभेटिभ गर्छौँ। सो पहिलो कुरो त डेरिभेटिभ अफ हामी 1 गर्छौँ।
अनि प्लस के लेखिदिन्छौँ तपाईँको डेरिभेटिभ अफ एक्स बाई के लेखिदिन्छौँ हामी तपाईँको डिएक्स, ठिक छ। पालै पालो पहिला वानको डेरिभेटिभ गऱ्यो, त्यसपछि एक्सको डेरिभेटिभ, अनि त्यसपछि हामी के गर्छौँ हैन, तल चाहिँ के हुन्छ तपाईँको, तल के हुन्छ तपाईँको, तल हुन्छ हाम्रो भी स्क्वायर। सो भी स्क्वायरमा के भइदिन्छ तपाईँको 1 प्लस एक्सको के हुन्छ स्क्वायर। अब यदि यसैलाई सल्भ गर्नुभयो भने हैन, सो 1 प्लस के हुन्छ तपाईँको एक्स भयो इन्टु 1 गऱ्यो भने जस्ताको त्यस्तै आउँछ, माइनस एक्स यसलाई यतिकै राखौँ। यहाँ अब कन्सटेन्ट छ है, सो कन्सटेन्टमा कुनै चेन्ज आउँछ आउँदैन, 1 2 3 4 भनेको फिक्स भ्यालु हो। अनि यो डेरिभेटिभ भनेको त हैन, जस्तो कि यहाँ change in x with respect to x छ, यहाँ के छ 1 कन्सटेन्ट, कन्सटेन्टको डेरिभेटिभ के हुन्छ तपाईँको 0, एक्सको डेरिभेटिभ भर्खर हामी के पढ्यौँ 1 अन the whole by के लेख्न सक्छौँ हामी तपाईँको 1 प्लस एक्सको के लेख्न सक्छौँ हामी 1 प्लस एक्सको होल स्क्वायर, ठिक छ। अब हेर्नुहोस् अब यसलाई कसरी गर्ने, ठिक छ। सो अब गर्दाखेरि चाहिँ हामी के गर्छौँ तपाईँको is equal to, अब सिम्प्लिफाई गरिदिनु पर्यो। सो 1 प्लस एक्स हुन्छ माइनस एक्स हुन्छ, अनि यो 1 प्लस 0 भनेको कति हो तपाईँको 1 हो, सो इन्टु 1 भइदिन्छ। अनि तल चाहिँ हामी के लेख्न सक्छौँ मजाले 1 प्लस एक्सको के लेख्न सक्छौँ हामी 1 प्लस एक्सको होल स्क्वायर। यसको मतलब के भयो कि 1 प्लस एक्स माइनस एक्स भन्छ कति हुन्छ तपाईँको x on the whole by के भइदिन्छ तपाईँको 1 प्लस एक्सको होल स्क्वायर। अब हेर्नुहोस् प्लस एक्स माइनस एक्स गयो, सो यसको डेरिभेटिभ के भइदिन्छ तपाईँको 1 बाई हैन 1 प्लस एक्सको के भइदिन्छ होल स्क्वायर। सो ओभरअल यदि हेर्नु हो भने हैन, ओभरअल यदि हेर्नु हो भने हामी यहाँबाट के सिक्न सक्छौँ कि भाइ यदि दुईटा फङ्सनको यदि डेरिभेटिभ निकाल्नु पर्यो भने है, यहाँ जुन छ you by भी हैन, केही न्युमिरेटरमा आउँछ केही डिनोमिनेटरमा आउँछ, उनीहरूको डेरिभेटिभ निकाल्नु पर्यो भने हामीले कुन फर्मुला युज गर्नु पर्यो तपाईँको यो माथिको फर्मुला चाहिँ के गर्नु पर्यो, माथिको फर्मुला चाहिँ युज गर्नु पर्यो। जुन फर्मुला के रहेको छ तपाईँको हैन, you by भी को डेरिभेटिभ यदि निकाल्नु पर्यो भने भी अनि you को डेरिभेटिभ माइनस you भी को डेरिभेटिभ बाई के हुन्छ तपाईँको भी स्क्वायर। यो फर्मुला चाहिँ अब युनिभर्सल फर्मुला हो, तपाईँलाई चाहिँ आउनै पर्छ है, तपाईँलाई आउनै पर्छ। ल अब चाहिँ नेक्स्ट क्वेसन यदि हेर्नुहुन्छ भने तपाईँ सेकेन्ड नम्बर पनि गर्न सक्नुहुन्छ, third number, fourth number, fifth number सबै गर्न सक्नुहुन्छ, तर पनि म तपाईँको लागि एउटा थर्ड नम्बर गरिदिन्छु, किनभने यो हेर्दाखेरि अब मलाई त इजी नै लाग्छ एज अ टिचर, तर स्टुडेन्ट तपाईँहरूको लागि चाहिँ अलिक हैन गाह्रो हुनसक्छ। सो त्यसैले म चाहिँ के गर्छु तपाईँको लागि चाहिँ थर्ड नम्बर गरिदिन गइरहेको छु। सो थर्ड नम्बरमा यदि क्वेसन हेर्नुहुन्छ भने है, थर्ड नम्बरमा यदि क्वेसन हेर्नुहुन्छ भने के छ तपाईँको एक्स स्क्वायर माइनस के छ तपाईँको ए स्क्वायर बाई के छ तपाईँको एक्स स्क्वायर प्लस के छ तपाईँको ए स्क्वायर। यसैलाई म के गरिदिन सक्छु लेट हैन y is equal to x square minus a square by के लेख्न सक्छु म x square plus a square, ठिक छ। अब के लेख्छौँ हामी differentiating on both side with respect to के गरिदिनुहोस् एक्स, त्यो चाहिँ लेख्नु होला तपाईँ। अब लेफ्ट साइडमा म के लेख्छु dy by के लेखिदिन्छु तपाईँको dx is equal to derivative of के भइदिन्छ तपाईँको x square minus a square by के भइदिन्छ तपाईँको x square plus a square. यसको डेरिभेटिभ के को रिस्पेक्टमा हामीलाई गर्नु छ एक्सको रिस्पेक्टमा गर्नु छ। अनि अब तपाईँले यहाँ ध्यान दिनुपर्ने चिज के हो तपाईँको माथिको यु छ तलको भी छ है, अनि फर्मुला तपाईँलाई थाहै छ। हामी पहिला भीलाई छोड्छौँ, भी भनेको डिनोमिनेटरमा छ, के छ त्यो एक्स स्क्वायर प्लस ए स्क्वायरलाई हामी छोड्छौँ, अनि युको डेरिभेटिभ युको छ तपाईँको एक्स स्क्वायर माइनस ए स्क्वायरको डेरिभेटिभ हुन्छ बाई के हुन्छ तपाईँको डिएक्स, त्यसपछि माइनस हुन्छ। अब हामी युलाई छोड्छौँ, यु भनेको तपाईँको x square minus a square u भयो, डेरिभेटिभ कसको गर्ने तपाईँको एक्स स्क्वायर प्लस ए स्क्वायरको डेरिभेटिभ गरिदिन्छौँ हामी विथ रिस्पेक्ट टु डिएक्स, अनि on the whole by हामी के लेखिदिन्छौँ अन the whole by भीको square, भी स्क्वायर भनेको तपाईँको एक्स स्क्वायर प्लस के भइदिन्छ ए स्क्वायरको होल स्क्वायर, ठिक छ। ल अब यसैलाई अब के गर्नु पर्यो तपाईँले अर्डर बाई अर्डर के गर्नु पर्यो डेरिभेटिभ गर्नु पर्यो पालै पालो गरेर, ठिक छ। सो इक्वल टु अगाडिको टर्म्समा त कुनै पनि डेरिभेटिभ सेरिभेटिभ छैन। सो अगाडिको टर्म्सलाई हामी जस्ताको त्यस्तै गर्छौँ। अब यहाँ डेरिभेटिभ गर्छौँ होइन, सो एक्स स्क्वायरको पहिला डेरिभेटिभ गर्छौँ हामी, त्यसपछि ए स्क्वायरको डेरिभेटिभ चाहिँ हामी गर्छौँ। सो डेरिभेटिभ अफ के लेखिदिन्छौँ हामी एक्स स्क्वायर बाई डिएक्स होइन, यो माइनस साइन जुन छ नि x square minus a square होइन, यो माइनस साइन जुन छ त्यो त्यस्ता जस्ताको त्यस्तै हुन्छ। Derivative of a square by के भइदिन्छ तपाईँको डिएक्स। यसको मतलब के भयो कि डेरिभेटिभ तपाईँको भित्र जान्छ है, प्लस माइनसमा जुन हामी फङ्सन पढाएको थियौँ त्यो डेरिभेटिभ तपाईँको भित्र गयो अनि माइनस भइदिन्छ। सो यहाँ के भइदिन्छ तपाईँको x square minus a square भइदिन्छ अनि डेरिभेटिभ के भइदिन्छ तपाईँको, यहाँ पनि एक्स स्क्वायरको पहिला डेरिभेटिभ गर्छन् अनि यो साइन जस्ताको त्यस्तै हुन्छ अनि त्यसपछि डेरिभेटिभ अफ के भइदिन्छ तपाईँको ए स्क्वायर अनि यहाँ के भइदिन्छ तपाईँको dx on the whole by हामी के लेख्न सक्छौँ तपाईँको यहाँ एक्स स्क्वायर प्लस ए स्क्वायरको के लेखिदिन सक्छौँ तपाईँको स्क्वायर। अब यसैलाई सल्भ गर्नुहोस् है। सो एक्स स्क्वायर प्लस के हुन्छ तपाईँको ए स्क्वायर अनि यहाँ हेर्नुहोस् एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ पावर रुल अनुसार एन एक्स एन माइनस वान, ठिक छ, अनि माइनस अब ए स्क्वायरको डेरिभेटिभ के हुन्छ कि यहाँ हामी पावर रुल लगाउने हो। सो राइट साइडमा तपाईँ हेर्नुहोस् होइन कि डेरिभेटिभ, अब हेर्नुहोस् के को डेरिभेटिभ हामी निकालिरहेछौँ, ए स्क्वायरको derivative with respect to dx होइन। सो यो ए स्क्वायर भनेको यहाँ एक्स छ छैन, सो जहाँ एक्स छैन होइन एक्सभन्दा बाहेक है, एक्सभन्दा बाहेक सबै तपाईँको के भइदिन्छ त्यसलाई हामी कसरी ट्रिटमेन्ट गर्छौँ तपाईँको, त्यसलाई हामी कन्सटेन्टको फर्ममा चाहिँ ट्रिटमेन्ट गर्छौँ। त्यसो भए तपाईँ एउटा क्वेसन सोध्न सक्नुहुन्छ, सर त्यसो भए त डिवाई बाई डिएक्स पनि के हुनुपर्ने रे, वाइ यहाँ के हुनुपर्ने तपाईँको होइन, वाइ त तपाईँको कन्सटेन्ट हुनुपर्ने, तर होइन बाबु यो कन्सटेन्ट चाहिँ हुँदैन। किन कन्सटेन्ट हुँदैन? यहाँ हेर, वाइ भनेको कुनै अनौठो चिज होइन, वाइ भनेको त हामी के अहिले लेट गर्यो क्वेसन अनुसार यदि हेर्नुहुन्छ भने x square minus a square by के छ तपाईँको x square plus a square, र वाइको अर्को नाम पनि छ थाहा छ, वाइ भनेकै फङ्सन। यसको मतलब वाइ कन्सटेन्ट हुँदैन किनभने वाइलाई त वाइ भनेको तपाईँको फङ्सन हुन्छ है, वाइ भनेको के हुन्छ तपाईँको फङ्सन, जसमा चाहिँ के हुन्छ तपाईँको एक्स चाहिँ हुन्छ नै, ठिक छ। त्यसैले वाइलाई हामी कन्सटेन्ट मान्दैनौँ होइन, किनभने कहीँ न कहीँ वाइ तपाईँको के छ भने एक्सको टर्म्समा छ। यही क्वेसनमा यदि हेर्नुहुन्छ भने यसरी हामी लेट गरेर चाहिँ गरिरहेछौँ, ठिक छ। सो यो तपाईँको वाइ भयो, कन्सटेन्ट हुँदैन, तर बाँकी एक्स वाइ भन्दा बाहेक जति पनि कन्सटेन्ट के अरे भेरिएबलहरू हुन्छन् ती सबै तपाईँको के भइदिन्छ कन्सटेन्ट भइदिन्छ, ठिक छ। सो यहाँ तपाईँको ए स्क्वायर यो चाहिँ के भइदिन्छ तपाईँको, यो ए स्क्वायर के भइदिन्छ हाम्रो कन्सटेन्ट भइदिन्छ, जसको कारण हामी यहाँ के भन्छौँ कन्सटेन्टको डेरिभेटिभ के हुन्छ तपाईँको जिरो माइनस के भइदिन्छ तपाईँको एक्स स्क्वायर माइनस के भइदिन्छ ए स्क्वायर होइन, फेरि एक्स के अरे एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ एन एक्स अनि एन माइनस कति हुन्छ तपाईँको वान अनि प्लस ए स्क्वायरको डेरिभेटिभ के भइदिन्छ जिरो। तल जे छ त्यसमा चाहिँ कुनै पनि चेन्ज चाहिँ हामीले गर्नु भएन, त्यो चाहिँ के भइदिन्छ तपाईँको एक्स स्क्वायर प्लस ए स्क्वायरको टू नै हुन्छ, ठिक छ है। अब हामी के गर्छौँ तपाईँको, अब हेर्नुहोस्, अब यसको अब के छ डेरिभेटिभ त अब अगाडि गरिसक्यो हामी, अब के गर्ने हो, अब त जोड घटाउ गर्नु छ। ल हेर x square plus a square यहाँ कति भइदिन्छ तपाईँको टु एक्स होइन, माइनस के छ तपाईँको x square minus a square अनि यहाँ के भइदिन्छ टु एक्स अन्त होल बाई के भइदिन्छ तपाईँको, के भइदिन्छ ल भन्नुहोस् त, यहाँ भइदिन्छ एक्स स्क्वायर प्लस ए स्क्वायरको होल स्क्वायर। यदि अझ सिम्प्लिफाई गर्नुहुन्छ भने दुइटैबाट कमन के आउँछ तपाईँको टु एक्स कमन आउँछ, यहाँ के बाँकी बच्यो तपाईँको x square plus a square होइन, अझ एउटा ब्राकेट चाहिँ दिइदिउँ, यो बाँकी बच्यो माइनस अनि त्यहाँ तपाईँको के हुन्छ x square minus a square bracket close on the whole by हामी के लेख्न सक्छौँ तपाईँको एक्स स्क्वायर प्लस ए स्क्वायरको होल स्क्वायर हुन्छ। अनि यसपछि चाहिँ के गर्छौँ हामी टु एक्स लेखिदिउँ होइन, भित्र के बाँकी बच्यो x square plus a square minus के हुन्छ तपाईँको एक्स स्क्वायर होइन, यो माइनस साइन चाहिँ यो माइनस साइनसँग मल्टिप्लाई हुन्छ, सो माइनस माइनस के भइदिन्छ प्लस ए स्क्वायर भइदिन्छ, ठिक छ। अनि अन the whole by हामी के लेख्न सक्छौँ तपाईँको एक्स स्क्वायर प्लस ए स्क्वायरको स्क्वायर भइदिन्छ। अब हेर्नुहोस् plus x square minus x square गयो, के बाँकी बच्छ तपाईँको टु एक्स ए स्क्वायर बाई के बाँकी बच्यो तपाईँको x square plus a स्क्वायरको whole square यो चाहिँ हाम्रो के भइदिन्छ तपाईँको आन्सर हैन। अनि लास्टमा हामी के लेखिदिन सक्छौँ कि भाइ dy by dx कति आयो, dy by dx भनेको 2x a square by के आइदियो तपाईँको x square plus a square को होल स्क्वायर। यो हाम्रो चाहिँ के आइदिन्छ आन्सर, ठिक छ। यो आन्सरलाई चाहिँ मेटिदिउँ। सो यसरी चाहिँ हामी के गर्न सक्छौँ तपाईँको, यसरी हामी चाहिँ गर्न सक्छौँ, ठिक छ। ल अब चाहिँ हामी नेक्स्ट क्वेसनतिर चाहिँ हामी लाग्छौँ। ल अब चाहिँ हामी नेक्स्ट क्वेसनतिर चाहिँ जान्छौँ है। सो नेक्स्ट क्वेसनमा के रहेको छ हाम्रो 5 नम्बरको क्वेसनतिर जाउँ। 5 तिरको क्वेसनमा के रहेको छ तपाईँको, 5 नम्बरको क्वेसन यदि हेर्नुहुन्छ भने तपाईँलाई जेनरल पावर रुल चाहिँ लगाउनलाई भन्छ है। के लगाउनलाई भन्छ तपाईँको जेनरल पावर रुल। जेनरल के हुन्छ पावर रुल, ठिक छ। म तपाईँलाई के भन्छु, यहाँ एउटा त पावर रुल हुन्छ र यहाँ जेनरल पावर रुल भनेको के हो। जसरी म तपाईँलाई पावर रुल पहिला पढाउँछु अनि त्यसपछि जेनरल पावर रुल चाहिँ हामी पढौँला। सो पावर रुलमा के हुन्छ यहाँ हेर्नुहोस्। पावर रुलमा के हुन्छ भने यदि x को पावर यदि n छ भने त्यसलाई हामी x कै रिस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो है। मैले यो चाहिँ यदि कसको पावर छ, x को पावर छ, त्यही x कै रिस्पेक्टमा हामीले डेरिभेटिभ गर्यो भने यसको डेरिभेटिभ के आइदिन्छ तपाईँको n x n minus के हुन्छ तपाईँको 1। अनि अर्को कुरा, अर्को प्याटर्नमा यदि हेर्नुहुन्छ भने डेरिभेटिभ अफ मानौँ ax plus b to the power n छ भने यसले डेरिभेटिभ x को रिस्पेक्टमा दिँदैन है, किनभने यहाँ हामीले पावर रुल बुझ्नु पर्यो। सो यो कसको पावर छ त, यहाँ हेर्नुहोस् त, यो कसको पावर छ, यो तपाईँको के छ ax plus b को whole to the power n छ है। सो ax plus b को whole to the power n छ। सो यसको डेरिभेटिभ गर्नु पर्यो भने जेनरल पावर रुलले के भन्छ कि कसको होल टु the power छ। सो ax plus b को whole to the power n छ भने यसले कसको रिस्पेक्टमा डेरिभेटिभ दिन्छ तपाईँलाई, ax plus b कै रिस्पेक्टमा डेरिभेटिभ दिन्छ। ध्यान दिनुहोस् है, कसको पावर छ त ax plus b को होल टु the power छ, त जसको होल टु the power हुन्छ उसकै रिस्पेक्टमा के गर्नुपर्छ, यसले चाहिँ हामीलाई डेरिभेटिभ दिन्छ। सो यसको डेरिभेटिभ हामी यसको रिस्पेक्टमा ax plus b को रिस्पेक्टमा चाहिँ निकाल्छौँ। अनि यो ax plus b हामी कहाँबाट ल्यायौँ, ससुरालीबाट ल्याएको त होइन, हामी डिभाइड गऱ्यौँ, थप्यौँ, त यसलाई के गर्छौँ अब हामी मल्टिप्लाई गरिदिन्छौँ। सो ax plus b हामी मल्टिप्लाई गऱ्यौँ ताकि यो डिभाइड र यो मल्टिप्लाई के होस्, के अरे हामी क्यान्सल गर्न चाहिँ सकौँ, ठिक छ। सो यो भयो तपाईँको हैन। अनि त्यसपछि अब यहाँ हेर्नुहोस्, यो dx त बाँकी छ हैन, यो dx त बाँकी छ नि, अब यहाँ x मात्र छ हैन। सो यहाँ के हुन्छ भने यसलाई हामी x को रिस्पेक्टमा चाहिँ डेरिभेटिभ गर्छौँ। यदि हेर्नुहुन्छ भने यो तपाईँको के भयो हैन, यो तपाईँको एक प्रकारले हामी चेन रुल लगायौँ हैन। ओभरअल यदि हेर्नुहुन्छ भने ओभरअल यसमा चाहिँ हामी कुन रुल लगायौँ रे, ओभरअल यदि हेर्नुहुन्छ भने हामी यसलाई यसमा चाहिँ चेन रुल लगायौँ। अनि यसमा चाहिँ हामी अहिले चाहिँ के गर्यौँ, हामी तपाईँको पावर रुल पनि लगायौँ। सो यस्तो क्वेसन जहाँ चाहिँ के गर्नु छ भने हामीले चेन रुल लगाएर है, चेन रुल लगाएर अनि त्यसपछि जुन हामी पावर रुल लगाउँछौँ नि, पावर रुल लगाउँछौँ, त्यसैलाई के भनिदिन्छौँ हामी, यो दुइटैको कम्बो भनेको के हो तपाईँको जेनरल पावर रुल, ठिक छ। जेनरल पावर रुल लगाउँछौँ हामी, ठिक छ। सो अब जेनरल पावर रुल बुझ्नुभयो हैन। यो सिम्पली के भयो तपाईँको, सिम्पल के भयो तपाईँको पावर रुल, ठिक छ। पावर रुल जहाँ डाइरेक्ट तपाईँको x to the power n हुन्छ, तर यदि जहाँ x को साथसाथ अरू कन्स्टेन्टहरू पनि हुन्छन् र होल टु the power छ भने त्यसलाई एउटै कुरा के याद राख्नुहोस्, कसको होल टु the power, जसको होल टु the power छ त्यसकै रिस्पेक्टमा हामीले डेरिभेटिभ निकाल्नु पर्यो र त्यसलाई ब्यालेन्स गर्नलाई हामी चेन रुल लगाएर अनि बल्ल x को रिस्पेक्टमा चाहिँ के गर्छौँ हामी, सरी त्यसको चाहिँ हामी डेरिभेटिभ चाहिँ निकाल्छौँ। सो ल क्वेसनतिर यदि जानुभयो भने 5 को आई नम्बरको क्वेसन यदि हेर्नुहुन्छ भने 5 को आई नम्बरको क्वेसन के रहेछ, म डाइरेक्ट लेट गरेर गर्छु है। Let y is equal to हामी के लेख्न सक्छौँ तपाईँको 2x plus 3 square. अब यति भइसकेपछि y equal to यति हामी लेट गऱ्यौँ। हाम्रो अब कहानी के छ, डिफ्रेन्सिएटिङ हैन, डिफ्रेन्सिएटिङ हामी के लेख्न सक्छौँ? With respect to x on both sides। दुईटै साइड्स हामी चाहिँ के गर्न सक्छौँ? डिफ्रेन्सिएट गर्न सक्छौँ। अब के लेख्ने हो हामी? डिवाई बाई के लेख्छौँ हामी? Dy by dx is equal to derivative। अब हेर्नुहोस्, 2x plus 3 को पावर कति छ? स्क्वायर बाई हामी के लेख्छौँ? डिएक्स। अब यसले त डेरिभेटिभ दिँदैन हामीलाई, दिन्छ? दिँदैन। सो यो केसमा हामीले के गर्नु पर्यो कि यसले डेरिभेटिभ दिएन भने अब यसलाई के गर्ने त? हेर्नुहोस्, अब के बुझ्नु पर्यो, ओहो यो चाहिँ के छ अरे, कसको होल टु the power छ त? 2x plus 3 को होल टु the power रहेछ। सो डेरिभेटिभ के गर्नु पर्यो तपाईँले? 2x plus 3 को होल टु the power हुनु पर्यो। अनि यहाँ चाहिँ हामी के लेखिदिन्छौँ? कसको होल टु the power रहेछ? 2x plus 3 को होल टु the power. जसको होल टु the power रहेछ त्यही चिज चाहिँ हामी के लेखिदिन्छौँ? यहाँ लेखिदिन्छौँ। त्यो यो डिभाइड त मैले आफ्नो मर्जीले गरेँ। सो ब्यालेन्स गर्नलाई के गर्छौँ हामी? 2x plus 3ले मल्टिप्लाई पनि गरिदिन्छौँ अनि बाई यो जुन डिएक्स तपाईँको यो जुन डिएक्स छ त्यो त बाँकी नै छ। सो यो डिएक्स चाहिँ के गर्छौँ हामी फाइनली यो एक्सलाई डेरिभेटिभ गर्नलाई डिएक्सको रिस्पेक्टमा चाहिँ हामी डेरिभेटिभ गर्छौँ। अब हेर्नुहोस्, अब यहाँ के छ? 2x plus 3 को होल टु the power छ। कसको पावर छ? 2x plus 3 को होल टु the power छ र त्यसलाई 2x plus 3 कै रिस्पेक्टमा हामी के गरिरहेको छौँ? डेरिभेटिभ गर्न खोजिरहेको छौँ। सो राइट साइडमा हेर्नुहोस्, यो त कस्तो फर्मेटमा आइदियो भने नि कि भाइ x to the power n छ बाई के छ तपाईँको डिएक्स, मतलब जसको होल टु the power छ यहाँ एन, त्यसकै रिस्पेक्टमा यदि हामी डेरिभेटिभ गऱ्यौँ भने तपाईँको के आउँछ? Nx n minus one। Same format छ है। सो यहाँ तपाईँको टु होइन 2x plus 3 को पावर छ, त्यसकै रिस्पेक्टमा पावर हामी निकालिरहेछौँ। त्यो एनएक्स एन माइनस वान गरे चाहिँ यहाँ एनको ठाउँमा पावर कति छ तपाईँको? पावर छ 2। त हामी के लेखिदिन्छौँ? 2 अनि के हुन्छ तपाईँको? 2x plus 3 भयो होइन, अनि पावरमा एक घटिहाल्छ होइन। यो यस्तो भयो कि n x n minus one जस्तै भयो। अनि इन्टु अब 2x plus 3 को डेरिभेटिभ गर्छौँ हामी। सो ब्राकेट दिन्छौँ, डेरिभेटिभ अफ के लेख्नुहोस् तपाईँ? 2x by के भइदिन्छ तपाईँको डिएक्स प्लस के भइदिन्छ? डेरिभेटिभ अफ 3 बाई के भइदिन्छ तपाईँको डिएक्स भयो। अब यसलाई सल्भ गर्नुहोस् त, 2 भयो अनि के हुन्छ तपाईँको 2x plus 3 अनि 2 माइनस 1 भनेको कति हुन्छ? 1 होइन। लेख्नुपर्छ? लेख्नु पर्दैन, नलेखे नि हुन्छ। अब कुरा के आयो तपाईँको ब्राकेटभित्र। ल ब्राकेटभित्र हेर्नु, अब यहाँ के छ तपाईँको 2, 2 चेन्ज हुन्छ? हुँदैन है, 2 चेन्ज हुन्छ? हुँदैन। त 2 को डेरिभेटिभ चाहिँ हुँदैन, तर 2सँग जुन एक्स छ नि त्यसको चाहिँ डेरिभेटिभ हुन्छ। मतलब के भयो कि कोफिसियन्ट बाहिर निस्क्यो, डेरिभेटिभ कसको? उसँग भएको एक्सको डेरिभेटिभ हुन्छ डिएक्स। अनि प्लस अब हेर्नुहोस्, यो त कन्सटेन्ट छ, यो त म बाहिर निकाल्न सक्थेँ, तर यसको साइडमा कोही छ? छैन। यसको मतलब कोही छैन, मतलब को छ भने तपाईँको यो कन्सटेन्टको डेरिभेटिभ के हुन्छ होइन। अब कन्सटेन्ट जस्तो कि यो केसमा हेर्नुहोस्, कन्सटेन्टसँग एक्स भएको कारणले होइन, कन्सटेन्टमा त चेन्ज हुँदैन, यो टूमा त चेन्ज हुँदैन कोफिसियन्टमा, त्यही भएर टू बाहिर निस्कियो, जसमा चेन्ज हुन्छ उसलाई चाहिँ यो डिएक्स भन्ने डेरिभेटिभले समात्यो कि भाइ त त चेन्ज हुनेवाला छस्। तर बिचरा यहाँ थ्रीसँग कोही छैन, चेन्ज हुने खाले कोही छ? थ्रीसँग कोही छैन। अब यो डेरिभेटिभ कसको निकाल्ने भयो हामी? यो थ्रीकै डेरिभेटिभ गर्छौँ हामी। सो कन्सटेन्टको डेरिभेटिभ के भइदिन्छ तपाईँको 0। सो यहाँ हेर्नुहोस्, अब के आइदिन्छ तपाईँको 2 bracket 2x plus 3 bracket 2 अनि एक्सको डेरिभेटिभ के छ हामी पढेका छौँ 1 प्लस के भइदिन्छ तपाईँको 0, ठिक छ। सो 2 अनि के आइदिन्छ तपाईँको 2x plus 3 अनि यहाँ के भइदिन्छ 2 1 जा 2 अनि 0 गर्नुहुन्छ भने के हुन्छ 2 हुन्छ। अगाडि पछाडिको 2लाई मल्टिप्लाई गरिदिनु भयो भने कति पाउनुहुन्छ 2 2 जा 4 अनि के हुन्छ 2x plus 3। या त यत्तिकैमा छोडिदिनुहोस् या तपाईँ 8x plus 12 answer चाहिँ मजाले लेख्न चाहिँ सक्नुहुन्छ, ठिक छ। सो यो तपाईँको के भयो, यो हाम्रो भयो क्वेसन नम्बर I 5 को आई, त्यो चाहिँ के छ तपाईँको जेनरल पावर रुल। र मलाई लाग्छ तपाईँ क्वेसन नम्बर सेकेन्ड हैन I double I triple I चाहिँ गर्न सक्नुहुन्छ, आइभी पनि गर्न सक्नुहुन्छ। म एउटा भी नम्बर चाहिँ गरिदिन्छु, ठिक छ। सो भी नम्बर यदि हेर्नुहुन्छ भने है, भी नम्बर यदि हेर्नुहुन्छ भने भीमा क्वेसन के रहेको छ तपाईँको, म डाइरेक्ट लेट वाइजदेखि चाहिँ सुरु गरिदिन्छु। Let y is equal to हामी के लेख्न सक्छौँ, रुट अन्डर रहेछ है। सो रुट अन्डर के रहेछ तपाईँको, root under 8 माइनस 5x, ठिक छ। सो 8 माइनस 5x भनेको डराउनु पर्दैन, यो तपाईँको के हो? 8 माइनस 5x root भनेको तपाईँको कति हुन्छ? पावर 1/2 भयो कि भएन है? अब त गर्न सक्नुहुन्छ होला हैन। त अब के लेख्न सक्छौँ हामी? डिफ्रेन्सिएटिङ, ठिक छ। के लेख्न सक्छौँ हामी? Differentiating with respect to x on both sides तपाईँ लेख्न सक्नुहुन्छ। अनि त्यसपछि हामी के लेख्छौँ? अर के लेख्नुहुन्छ? Dy by dx is equal to derivative of 8 minus 5x by 2 भयो, बाई के भइदिन्छ तपाईँको dx। अब यो त x को रिस्पेक्टमा त दिँदैन हैन, यो कसको होल टु the power रहेछ तपाईँको? 8 माइनस 5x को होल टु the power रहेछ। त हामी के लेखिदिन्छौँ? डेरिभेटिभ अफ 8 माइनस 5x को whole to the power half by कसको होल टु the power रहेछ? 8 माइनस 5x को होल टु the power. यो डिभाइड हैन, यसले त अब होल टु the power जसको छ त्यसकै रिस्पेक्टमा डेरिभेटिभ दिन्छ। इन्टु गरिदिन्छौँ हामी, तल जे लेख्नुभयो त्यो त हामी आफ्नो मनले थप्यौँ, यसलाई ब्यालेन्स गर्नलाई न्युमरेटरमा पनि मैले लेखिदिएँ 8 माइनस 5x अनि बाई के भइदिन्छ dx। अब डेरिभेटिभ गर्नुहुन्छ भने पावरहरू लगाइदिनुहोस्, n हैन, n x हैन, n minus के हुन्छ तपाईँको 1 भयो। अनि अब यसको डेरिभेटिभ गर्नुहोस् त, त्यो ठुलो ब्राकेट दिउँ। अब डेरिभेटिभ पहिला चाहिँ 8 को गरौँ, ठिक छ। अनि माइनस डेरिभेटिभ के को भइदिन्छ तपाईँको 5x। म एक दुईचोटि चाहिँ गरिदिन्छु, त्यसपछि डाइरेक्ट गर्छु है। यति भइसकेपछि तपाईँ के लेख्न सक्नुहुन्छ, के लेख्न सक्नुहुन्छ ल भन्नुहोस् त? Dy by dx is equal to है, सो 1/2 भइदिन्छ तपाईँको 8 माइनस 5x। अब हेर्नुहोस् हाफबाट 1 गयो भने के भइदिन्छ तपाईँको माइनस हाफ, अनि यहाँ कन्सटेन्ट 8 छ, 8 होइन, यो 8 को डेरिभेटिभ के भइदिन्छ विथ रिस्पेक्ट टु 0, किनभने 8 चेन्ज हुनेवाला छैन, यहाँ 5 चेन्ज हुनेवाला छैन, त बाहिर निकालिदिनुहोस्। यहाँ कसको डेरिभेटिभ dx by के भइदिन्छ तपाईँ के लेख्न सक्नुहुन्छ dx 1/2 आइदियो तपाईँको, 8 माइनस के भइदिन्छ 5x को पावर कति हुन्छ तपाईँको माइनस 1/2, ठिक छ। 0 नलेखे नि केही छैन, अथवा लेखिदिनुहोस् ल 0 माइनस के हुन्छ 5, x को डेरिभेटिभ कति हुन्छ 1। अब त हामी जोड घटाउ मजाले गर्न सक्छौँ हैन। अब जोड घटाउ गर्दाखेरि चाहिँ हामी के गर्ने ल, पहिलेदेखि के रहेछ यहाँ तपाईँको 1/2 हैन, 1/2 रहेछ, 1/2, अनि के हुन्छ तपाईँको 8 माइनस 5x को पावर माइनस हाफ, अनि 5 1 जा 5, अनि 0 माइनस 5 भनेको कति आयो तपाईँको माइनस 5। अब हेर्नुहोस् यो माइनस 5 अगाडि 1 छ, कोही छैन भने प्लस हुन्छ, सो प्लस इन्टु माइनस के भइदिन्छ तपाईँको 1 5 जा 5, तल के छ 2, अनि त्यसपछि तपाईँको 8 माइनस के छ 5x minus 1/2। या त तपाईँको आन्सर यति होला, यदि यति छैन भने यसलाई अझ तपाईँ अगाडि बढाउन सक्नुहुन्छ माइनस 5/2 1 बाई। अब हेर्नुहोस् पावरमा चाहिँ के छ तपाईँको साइन के छ माइनस, यसलाई पोजिटिभ गर्नलाई हामी के गरिदिन्छौँ 8 माइनस 5x को पावर के गरिदिन्छौँ हामी तल गरिदिन्छौँ, ठिक छ। र अब अझ यसलाई यदि सिम्बोलिकली रिप्रेजेन्ट गर्नुहुन्छ भने 1 बाई हामी के लेख्न सक्छौँ हैन, कसैको पावर हाफ भनेको के हुन्छ रुट हुन्छ, 8 माइनस के लेख्न सक्छौँ हामी 5x चाहिँ लेख्न सक्छौँ, ठिक छ। सो this is our के हुन्छ हाम्रो आन्सर, यो चाहिँ हाम्रो के भइदियो तपाईँको आन्सर। ओके छ त है। अब तपाईँ यस्तै 8 नम्बर पनि गर्न सक्नुहुन्छ, सरी नडराउनुहोस् है, यो जति पनि छ नि तपाईँको क्वेसनमा, यो जति पनि रुट छ, तल रुट छ, जस्तो कि अब यहाँ छ हेर्नुहोस्, यहाँ तल रुट आयो त माथि होइन यसको पावर हाफ हुन्छ, माथि गएपछि माइनस 1/2 हुन्छ। सो कम्तीमा हामीले के गर्न सक्नु पर्यो म तपाईँलाई भनिदिन्छु समरीमा। समरीमा के बुझ्नु पर्यो हामीले, यदि तपाईँको कतै रुट केही छ भने हामी डाइरेक्ट के लेख्न सक्छौँ, यसरी लेखेर पावर 1/2 लेखिदिनुहोस् होइन। यदि कतै रुट अन्डर यदि केही छ भने हामी के लेख्न सक्छौँ, केही छ अनि त्यसपछि रुट भनेको कति हो तपाईँको पावर होइन, 1/2 लेखिदिनुहोस् अनि माइनस हुन्छ। यदि होइन अब 1 बाई मानौँ न 1 बाई ल एमएथ रुट छ भने, एम रुट छ भने अनि एएक्स प्लस बी छ भने तपाईँ मजाले लेख्न सक्नुहुन्छ। के लेख्न सक्नुहुन्छ कि भाइ एएक्स प्लस बीको पावर एम छ भने, पावर रुट एम छ भने के हुन्छ त्यसको पावर 1 बाई एम, अनि यो माथि गयो भने के हुन्छ तपाईँको ax plus b to the power minus 1 by m। So कुनै पनि क्वेसन यदि तपाईँको यस्तो फर्मेटमा छ भने त्यसलाई सबभन्दा पहिला तपाईँले के गर्नु पर्यो भने यस्तो है पावर इन्डिसेस फर्ममा चाहिँ ल्याएर अनि बल्ल तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँ चाहिँ सल्भ गर्न सक्नुहुन्छ। र यस्तै क्वेसन तपाईँको 6 नम्बर पनि रहेछ, 7 नम्बर पनि रहेछ, 8 नम्बर पनि रहेछ, 9 नम्बर पनि रहेछ। र 9 नम्बरमा तपाईँको एलाई कन्सटेन्टै बुझ्ने हो। कुरा के आयो तपाईँको 10 नम्बर है। 10 नम्बरको लागि हामी अर्को पेज चाहिँ एड गर्छौँ, ठिक छ। ल 10 नम्बरमा चाहिँ हामी के गर्ने, कसो गर्ने, ल विचार गरौँ। 10 नम्बर चाहिँ कसरी गर्ने है। ल अब 10 नम्बर हेरौँ। 10 नम्बरमा के रहेछ? 10 नम्बर मतलब के भयो? X number. So हामी जाने बित्तिकै के लेखिदिन्छौँ तपाईँको let y is equal to question के रहेको छ 1 बाई हैन 1 बाई रुट अन्डर के रहेको छ तपाईँको x plus a minus के रहेको छ तपाईँको रुट एक्स। अब यसलाई कसरी गर्ने, जेनरल पावर रुलमा कसरी गर्ने? अब यसमा समस्या के छ? अब यसमा समस्या के छ, यसलाई हामी डाइरेक्ट माथि लान चाहिँ सक्दैनौँ है, यसलाई हामी माथि लान सक्दैनौँ। जस्तो कि म तपाईँलाई भन्छु कि 1 बाई रुट अन्डर एक्सलाई त हामी के लेख्न सक्छौँ रे 1 by x to the power half हैन। टोटल पावर कति भयो, एक्सको टोटल पावर कति भयो हाफ, अनि बल्ल यो x to the power minus half चाहिँ लेख्न पाइन्थ्यो। तर यहाँ के छ तपाईँको दुईटा टर्मिनल छ, टोटल पावरमा आउँदै आउँदैन। त्यो यस्तो क्वेसनलाई हामी रेसनलाइज गर्नु पर्यो ताकि तलको यो टर्म्सलाई हामी के गर्न सकौँ, उडाउन चाहिँ सकौँ। बन्दुकले उडाउनु छैन, रेसनलाइज गर्ने। सो एक्स प्लस ए भइदिन्छ अनि प्लस के भइदिन्छ तपाईँको root x on the whole by के भइदिन्छ तपाईँको के भइदिन्छ रुट एक्स प्लस ए अनि प्लस के भइदिन्छ रुट एक्स। यसलाई यदि ब्राकेटमा हेर्नुभयो भने यो एकदम ब्युटिफुल हेर्नमा चाहिँ आउँछ। अब हेर्नुहोस् जे टर्म छ x root under x plus a minus root x, यहाँ पनि root under x plus a plus root x, मतलब के छ यहाँ यो दुईटा टर्म्सको बिचमा एउटा माइनस साइन छ, यो दुईटा टर्म्सको बिचमा प्लस साइन छ। यो कस्तो फर्मेटमा आइदियो ध्यान दिनुहोस् त, a minus b into a plus b is equal to के हुन्छ a square minus b square. तपाईँलाई थाहै छ तर पनि मैले लेखिदिन्छु। सो यहाँ हामी के लेख्न सक्छौँ y is equal to हैन, अनि यो टर्म्स कोसँग मल्टिप्लाई भइरहेछ, 1सँग मल्टिप्लाई भइरहेछ, सकेसम्म ब्राकेट युज गर्नुहोस्। So root under x plus a भइदिन्छ अनि प्लस के भइदिन्छ तपाईँको रुट एक्स। अब यसलाई चाहिँ डिभाइड गरिदिनुहोस्, यो दुइटैलाई मल्टिप्लाई गरिदिनुहोस् है। यो दुइटैलाई यदि मल्टिप्लाई गर्नुभयो भने के पाउनुहुन्छ रुट एक्स प्लस ए को होल स्क्वायर माइनस रुट एक्सको होल स्क्वायर पाउनुहुन्छ। यो फर्मुला अनुसार a minus b a plus b भनेको के हुन्छ तपाईँको a square minus b square. अब तपाईँको यो स्क्वायर र यो स्क्वायर रुट गयो, यो स्क्वायर यो स्क्वायर रुट गयो, त्यसो भए तपाईँ के पाउनुभयो, हामी के पायौँ ल y equal to के पायौँ हामी, माथि जस्ताको त्यस्तै लेखौँ हैन, एक्स प्लस ए प्लस के हुन्छ तपाईँको root x on the whole by के भइदिन्छ तपाईँको यो गएपछि के हुन्छ तपाईँको एक्स प्लस ए अनि माइनस एक्स। अब हेर्नुहोस् माइनस एक्स प्लस एक्स गयो। अब यो ए के छ तपाईँको प्लस ए, यो त कन्सटेन्टै जस्तो भयो नि हैन, यसको कुनै काम छ हैन, यो त कन्सटेन्ट भयो। त यसलाई हामी के गरिदिन्छौँ बाहिर सुरुमै निकालिदिन्छौँ ताकि पछि हामीलाई कन्फ्युजन नगरोस् यसले। अनि यो यहाँ के बाँकी बच्यो root x plus a minus के हुन्छ तपाईँको रुट एक्स है। अझ यदि तपाईँलाई रुटमा यदि प्रब्लम भइरहेछ भने हामी यसलाई सजाएर चाहिँ के लेख्न सक्छौँ, y is equal to के लेख्न सक्छौँ हामी 1 बाई ए ब्राकेट लेखिदिनुहोस् त एक्स प्लस ए को रुट भनेको कति हुन्छ तपाईँको पावर हाफ अनि माइनस एक्सको पावर कति भइदिन्छ तपाईँको हाफ है। अब यति भइसकेपछि अब आयो हाम्रो डेरिभेटिभ। यो अहिलेसम्म त हामी बस फर्मेट मिलाएको, अरू केही मिलाएको होइन है। अब चाहिँ के आयो, अब हामी आफ्नो काम गर्छौँ के डिफ्रेन्सिएटिङ। कहानी लेख्नुहोस् त, डिफ्रेन्सिएटिङ विथ रिस्पेक्ट टु के हुन्छ तपाईँको एक्स। अब के लेख्नुहुन्छ तपाईँ or dy by dx is equal to, ठिक छ, डेरिभेटिभ अफ के भइदिन्छ तपाईँको सबै क्वेसन लेखिदिनुहोस् 1 by a bracket एक्स प्लस ए, अझ ब्राकेट छ, ल अझ ब्राकेट थपिदिउँ, 1 by 2 minus x to the power कति हुन्छ तपाईँको 1 बाई 2, ठिक छ। अन the whole by के गरिदिनुहोस् डिएक्स। अब एक्ससँग यति क्षमता छैन कि सबैको डेरिभेटिभ एकैचोटि निकाल्न सकोस्, त सबभन्दा पहिला हामी के गर्छौँ, यो जुन 1 बाई ए छ नि यसलाई हामी के गर्छौँ तपाईँको बाहिर निकाल्छौँ। सो 1 बाई ए बाहिर गयो। अब यो बाहिर गइसकेपछि यो त मल्टिप्लाईमा थियो नि त, यो त मल्टिप्लाईमा थियो, अनि झन् यो कोफिसियन्ट रहेछ होइन, यो बाहिर गयो। अब डेरिभेटिभ कसको हुने होला? अब डेरिभेटिभ के हुन्छ तपाईँको यो टर्मको हुन्छ, अनि त्यसपछि डेरिभेटिभ के हुन्छ तपाईँको यो टर्मको हुन्छ, जुन चाहिँ के हुन्छ तपाईँको पालै पालो हुन्छ। सो अब डेरिभेटिभ पालै पालो गर्नलाई डेरिभेटिभ गरिदिन्छौँ हामी। यहाँ एक्स प्लस ए को डेरिभेटिभ कति हुन्छ तपाईँको हाफ होइन, अनि विथ रिस्पेक्ट टु के भइदिन्छ तपाईँलाई लाग्छ कि डिएक्स लेख्यो भने यसले चाहिँ दिन्छ एक्सको रिस्पेक्टमा दिन्छ डेरिभेटिभ? दिँदैन। किन? किनभने यहाँ पावर रुल छ। कुन कसको पावर हो? एक्स प्लस ए को होल टु the power रहेछ। त्यसो भए कसको पावर रहेछ? एक्स प्लस ए। त यसले एक्स प्लस ए कै रिस्पेक्टमा डेरिभेटिभ दिन्छ। तल हामी आफ्नो मर्जीले थप्यौँ, त्यसैले यहाँ डिभाइडमा के अरे न्युमिरेटरमा पनि हामीले त्यसलाई लेख्नु पर्यो ताकि ब्यालेन्स होस्। अनि यहाँ डिएक्स, यहाँ जुन डिएक्स छ होइन, त्यो डिएक्स के हुन्छ तपाईँको यो डिएक्स यहाँ हुन्छ है। यो खासमा यसको डिनोमिनेटरमा जुन हामी derivative of dx plus a लेखेका छौँ, न्युमिरेटरमा डिएक्स प्लस ए, यो त हामी आफ्नो मनले थप्या हो नि होइन। खासमा हुनुपर्ने त यो डिएक्स हो, तर डिएक्सको रिस्पेक्टमा डेरिभेटिभ दिँदैन। त्यसैले हामी यहाँ के गर्यौँ, जेनरल पावर रुल लगायो, चेन होइन, चेन रुल लगाएर जेनरल पावर रुल लगायो। अब हेर्नुहोस्, अब यसको फर्मेट हामी कम्प्लिट गरिसकेपछि साइन कुन छ? माइनस। त हामी साइन के दिन्छौँ? माइनस। अनि बल्ल डेरिभेटिभ के हुन्छ अब x to the power half, कसको पावर रहेछ? एक्सको, त यहाँ एक्स थपे हुन्छ। ल अब सल्भ गर्नुहोस् त। अब हामी के पाउँछौँ तपाईँको dy by dx is equal to, ठिक छ, 1 बाई ए, पावर रुल लगाउनुहोस् त, एन एक्स होइन, एन माइनस 1 भयो इन्टु डेरिभेटिभ गर्नुहोस् त, यो डेरिभेटिभ अफ एक्स, ल derivative of x by dx plus derivative of a by के भइदिन्छ तपाईँको डिएक्स, ब्राकेट क्लोज गर्ने हो, ल ब्राकेट क्लोज गरिदियो माइनस, अनि एक्सको पावर कति छ? हाफ, त्यसको डेरिभेटिभ गरिदिनुहोस् n x n minus 1, ठिक छ। ल यति भइसकेपछि अब के गर्नु छ र? अब एक स्टेप अझ डेरिभेटिभ गर्नु छ है। त हामी के गर्छौँ तपाईँको डिवाई बाई के लेखिदिन्छौँ dx is equal to 1 by a, यहाँ के भइदियो तपाईँको 1 बाई 2 होइन, एक्स प्लस ए, अनि हाफ माइनस 1 कति हुन्छ तपाईँको माइनस हाफ इन्टु एक्सको डेरिभेटिभ 1, कन्सटेन्टको डेरिभेटिभ 0, ए को derivative 0 minus 1 by 2 x to the power minus कति भइदिन्छ तपाईँको हाफ होइन, अर के भइदिन्छ तपाईँको dy by dx is equal to 1 by a, अनि के भइदिन्छ तपाईँको भन्नुहोस् त 1 बाई 2, अनि यसको पावर कति छ? माइनसमा छ, तल लेखिदिनुहोस्। सो एक्स प्लस ए को पावर पोजिटिभ के भइदिन्छ तपाईँको 1 by 2 into 1, 1 plus 1 plus 0 भनेको 1 होइन, र 1ले मल्टिप्लाई गऱ्यो भने त्यत्तिकै आउँछ, त किन लेख्ने? अनि 1 बाई के भइदिन्छ एक्स, ओ सरी यहाँ चाहिँ पहिलेदेखिको रहेछ तपाईँको 2 रहेछ, त हामी के लेखिदिन्छौँ 2, अनि एक्स टु the power कति हुन्छ हाफ, ठिक छ। यहाँ ब्राकेट दिइदिउँ। ल अब के लेख्न सक्छौँ हामी अर डिवाई बाई के लेख्न सक्छौँ हामी डिएक्स 1 बाई ए, अनि 1 बाई के भइदिन्छ तपाईँको 2 root under x plus a minus 1 by 2 root under के हुन्छ तपाईँको एक्स, अझ सजाएर लेख्नुहुन्छ भने 1 बाई 2 ए, 2 त कमन गइदियो होइन, यो 2 र यो 2 के हुन्छ तपाईँको कमन गइदियो, तल 2 गयो, अनि बाँकी के बच्यो तपाईँको 1 बाई के हुन्छ root under x plus a minus के हुन्छ 1 by root x. This is our answer. So यहाँबाट यदि समरीमा यदि कुरा गर्नुहुन्छ भने समरीमा हामी के बुझ्यौँ कि कुनै पनि क्वेसन चाहिँ गाह्रो हुँदैन, ठिक छ। यहाँ तपाईँले के गर्नु पर्यो, यदि होल टु the power यदि ल्याउन सक्नु भएन भने हामी के गर्छौँ त्यहाँ तपाईँको होइन यो सेपरेट सेपरेट भएको कारणले यो रुट एक्स प्लस ए अनि रुट एक्स सेपरेट सेपरेट भएको कारणले हामी यसरी चाहिँ यसलाई माथि लान सकेनौँ हैन। यसरी राइट साइडमा हेर्नुहोस्, राइट माथि लान सकेनौँ। अब यसलाई उडाउनको लागि हामी के गर्यौँ, रेसनलाइज गर्यौँ। रेसनलाइज गरिसकेपछि तपाईँ ध्यान दिएर हेर्नुहोस् हैन, यहाँ यो एक्स र यो एक्स मजाले क्यान्सल भयो, बाँकी के बच्यो, यो ए मात्र बाँकी बच्यो, यो ए मात्र बाँकी बच्यो, ए मात्र बाँकी बच्यो। अनि फाइनली तलको टर्म्स हामी के गर्यौँ, यो प्लस एक्स माइनस एक्स उड्यो, अनि यो सबै कहाँ गयो तपाईँको न्युमरेटरमा गयो, किनभने जसको तल कोही हुँदैन त्यहाँ 1 हुन्छ। अनि बल्ल यो सोलुसन हामी चाहिँ यसरी चाहिँ हामीलाई के भयो तपाईँको सल्भ गर्न चाहिँ सजिलो भयो, ठिक छ। ल अब चाहिँ हामी के गर्छौँ, सो यसरी तपाईँहरू नआत्तिकन है, नआत्तिकन तपाईँहरू नेक्स्ट क्वेसनहरू चाहिँ मजाले गर्न सक्नुहुन्छ। 5 नम्बरको मैले एउटा गरिदिएँ, 10 नम्बर 11 12 गर्नुहोला। यदि कुनै प्रब्लम भयो भने तपाईँ मजाले मलाई वाट्सएप गर्नुहोस्, हामी तपाईँहरूलाई क्वेसन चाहिँ सल्भ गरेर चाहिँ पठाइदिन्छौँ। अब 6 नम्बरको कुरा गरौँ है, इन्ट्रेस्टिङ छ। 6 नम्बरको के छ तपाईँको चेन रुल। चेन रुल भनेकै के हो तपाईँको, चेन रुल भनेको के हो, what you mean by the साइकलको चेन? साइकलको चेन भनेको के हो, हरेक चिज चाहिँ के हुन्छ भने यो चाहिँ के हुन्छ भने योसँग कनेक्टेड हुन्छ, यो चिज चाहिँ के हुन्छ तपाईँको योसँग कनेक्टेड हुन्छ। यसरी चाहिँ के हुन्छ भने एउटा चेन बन्छ, जसलाई हामी के भनिदिन्छौँ चेन रुल। अब चेन रुल भनेको अब भर्खर जुन मैले तपाईँलाई पढाएँ कि यहाँ तपाईँको के छ कि एएक्स प्लस बीको पावर एन छ, ए यो के को रिस्पेक्टमा डेरिभेटिभ दिन्छ तपाईँको, कसको होल टु the power रहेछ है, कसको होल टु the power रहेछ, यसको होल टु the power रहेछ हैन। डिभाइडमा जे गर्यो त्यही चिज तिमी के गर मल्टिप्लाई गरिदेऊ हैन, र यसलाई बल्ल हामी एक्सको रिस्पेक्टमा डेरिभेटिभ गर्छौँ। सो यो के छ तपाईँको योसँग कनेक्टेड छ, यसैलाई के भन्छौँ हामी चेन रुल, ठिक छ। सो 6 नम्बरको यदि क्वेसन हेर्नुहुन्छ भने के भन्छ, use the chain rule to calculate dy by dx। अब भन्नलाई के भनिरहेको छ तपाईँको, ल डिवाई बाई डिएक्स पत्ता लगाउने, तर क्वेसन के छ तपाईँको वाइ चाहिँ फेरि एक्समा दिएको रहेनछ, टु you square minus के छ तपाईँको थ्री you plus कति रहेछ तपाईँको 1, अनि त्यसपछि एन्ड युको ठाउँमा के रहेछ तपाईँको टु एक्स स्क्वायर, ठिक छ। You equal to के छ टु एक्स स्क्वायर। अब यहाँ ध्यान दिएर हेर्नुहोस् कि वाइ हैन, यो वाइ हैन, यो यहाँ चाहिँ के छ तपाईँको वाइ छ, वाइ के को टर्म्समा दिएको रहेछ तपाईँको यु को टर्म्समा दिएको रहेछ, र यो यु हैन, यो यु जुन यहाँ छ यु हैन, यो के हो, यो तपाईँको के छ, यो त युै छ, अनि यो यु चाहिँ के को टर्म्समा दिएको रहेछ तपाईँको एक्सको टर्म्समा दिएको रहेछ है। सो यहाँ हामीले धेरै टेन्सन चाहिँ लिइराख्नु परेन हैन, आत्तिनु भएन, एकदम कुल पाराले हेर्नुहोस् कि तपाईँलाई डिवाई बाई डिएक्स तपाईँले के निकाल्नु छ, डिवाई बाई डिएक्स यदि निकाल्नतिर फोकस दिनुभयो भने तपाईँबाट यो क्वेसन चाहिँ सायदै कन्फ्युज हुन सक्नुहुन्छ, भन्नलाई त बन्छ तर कन्फ्युज हामी हुन सक्छौँ। त्यसैले हामी के गर्छौँ, यही क्वेसनलाई दुईटा पार्टमा डिभाइड गरिदिन्छौँ बुझ्नलाई, र एक साइड हामी लेफ्ट साइडमा वाइ लेख्छौँ, वाइको फङ्सन लेख्छौँ, y is equal to के रहेको छ तपाईँको टु you square minus के छ तपाईँको थ्री you plus 1। अहिलेसम्म हामी के गरिरहेको थियौँ, यहाँ लेफ्ट साइडमा हेर्नुहोस् कि y is equal to मानौ एक्स स्क्वायर छ भने y के को टर्म्समा थियो तपाईँको x को टर्म्समा थियो हैन, त y जे को टर्म्समा हुन्छ त्यसकै रिस्पेक्टमा हामी डेरिभेटिभ निकाल्थ्यौँ हैन। अहिलेसम्म त त्यही गरिरहेको छौँ नि कि y x को टर्म्समा थियो, त्यही भएर y लाई हामी x को रिस्पेक्टमा डेरिभेटिभ गर्यौँ। यहाँ डेरिभेटिभ के गरिदिन्छौँ हामी एक्स स्क्वायर बाई के लेखिदिन्छौँ हामी dx हैन। सो अब यहाँ के लेख्थ्यौँ हामी 2x। त्यस्तै यो मुख्य मुद्दा चाहिँ यो तपाईँ बुझ्नुहोस् कि जुन फङ्सन छ र जुन भेरिएबलको टर्म्समा दिएको छ नि त्यसकै रिस्पेक्टमा हामीले के गर्नु पर्यो, डेरिभेटिभ चाहिँ निकाल्नु पर्यो, तल त्यही हुनु पर्यो। म तपाईँलाई यो भन्न खोजिरहेको छु, यहाँ y के को टर्म्समा छ तपाईँको u को टर्म्समा छ। ध्यान दिएर हेर्नुहोस् कि y के को टर्म्समा छ तपाईँको, y छ u को टर्म्समा। त y यदि u को टर्म्समा छ भने यसको डेरिभेटिभ के को रिस्पेक्टमा निस्किन्छ तपाईँको u कै रिस्पेक्टमा निस्किन्छ। यसलाई u कै रिस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। त हामी यहाँ के लेख्न सक्छौँ, differentiating on both side with respect to u। ल यो भयो। अनि यहाँ के लेख्न सक्छौँ हामी, डेरिभेटिभ अफ 2 U square minus 3 u plus 1 by के लेख्न सक्छौँ हामी? डियु। अब यसलाई डेरिभेटिभ गर्नुहोस्, होइन? सो पालै पालो डेरिभेटिभ गर्नु। यसको टू त बाहिर निस्केला, बाहिर निस्क्यो। डेरिभेटिभ अफ के भइदिन्छ तपाईँको? You square by के हुन्छ? डियु। माइनस थ्री बाहिर जान्छ। यो युको चाहिँ के हुन्छ तपाईँको डेरिभेटिभ, होइन? के भयो तपाईँको? डियु। यो बिचरा वान भाग्नै सक्दैन, होइन? सो यहाँ के भइदिन्छ तपाईँको? डेरिभेटिभ अफ वान हामी गरिदिन्छौँ विथ रिस्पेक्ट टु डियु। अब यहाँ के आइदियो तपाईँको? टू, होइन? यहाँ पावर रुल लगाइदिनुहोस्, होइन? Two u two minus one minus three, UCO derivative कति हुन्छ तपाईँको? अब केही दिमागमा आएन भने यहाँ ल पावरै रुल लगाइदिनुहोस्, होइन? जसरी हामी यहाँ गर्ने गरेका थियौँ नि त कि भाइ एक्सको derivative with respect to x कति हुन्छ तपाईँको? वान। त यहाँ यदि एक्स छ, तल पनि एक्स छ भने यो एक्सको derivative with respect to x उसको आफ्नै भेरिएबलको रिस्पेक्टमा गर्नुभयो भने वान आइरहेको थियो। त्यस्तै यहाँ यु छ, तल पनि यु छ, त यसको डेरिभेटिभ के भइदिन्छ तपाईँको? वान। प्लस यो बिचरा वान भाग्नै सकेन, कफिसियन्ट, होइन? यो कन्सटेन्ट भइदियो। कन्सटेन्टको डेरिभेटिभ के भइदिन्छ तपाईँको? जिरो, ठिक छ। सो अब यहाँ के आइदियो तपाईँको? टू इन्टु टू you, UCO power कति छ? टू माइनस वान, वानै हुन्छ, नलेखे नि हुन्छ। माइनस के भइदियो तपाईँको? थ्री। हामी के लेख्न सक्छौँ? फोर you minus three. यो के आइदियो तपाईँको? Dy by du is equal to के आइदियो? Four you minus three. यो त बुझ्नुभयो, होइन, कि भाइ यो you why equal to जे छ, होइन, two u square plus three u plus one, y तपाईँको युको टर्म्समा छ, त हामी यसलाई यसको डेरिभेटिभ युकै रिस्पेक्टमा गर्ने, ठिक छ। अब यहाँ हेर्नुहोस्, यो यस्तै कुरा भयो कि कोही फ्रेन्च नागरिक आयो भने अब त्यसलाई फ्रेन्चै भाषामा कम्युनिकेसन गर्नु पर्यो नि त। त्यस्तै छ कि भाइ वाइ यदि युको टर्म्समा छ भने त्यसलाई युकै रिस्पेक्टमा डेरिभेटिभ गर्नुहोस्। अब यहाँ के छ तपाईँको? यु छ। त यहाँ हेर्नुहोस्, डियु, यु छ, के को टर्म्समा छ? एक्सको टर्म्समा छ। त अब हामी के गरिदिन्छौँ? यसलाई चाहिँ हामी एक्सको रिस्पेक्टमा डेरिभेटिभ चाहिँ गरिदिन्छौँ। किन? किनभने यु एक्सको टर्म्समा छ, ठिक छ। अनि इक्वल टु, यहाँ त भाषामा लेख्ने है, भाषामा के लेख्ने तपाईँलाई थाहै छ। Differentiating on both side with respect to के को रिस्पेक्टमा डेरिभेटिभ गरिरहेको छौँ हामी? यु के को टर्म्समा छ? एक्सको टर्म्समा छ। त एक्सको टर्म्समा हामी यहाँ लेखिदिन्छौँ। अनि यहाँ के भइदिन्छ? Derivative of two x square by के भइदिन्छ तपाईँको? डिएक्स। अब लेखिदिनुहोस् two derivative of x square by के भइदिन्छ? Dx is equal to two x स्क्वायरको derivative कति हुन्छ तपाईँको? टु एक्स, ठिक छ। यो कति आइदियो तपाईँको? कति आइदियो? फोर एक्स, ठिक छ। अब हेर्नुहोस्, अब हामी दुईवटा चिज पायौँ। के दुईवटा चिज पायौँ? एउटा चिज त के पायौँ हामी, होइन? एउटा चिज त के पायौँ? के पायौँ हामी कि भाइ डिवाई बाई डिएक्स त, सरी, डिवाई बाई डिएक्स होइन, डिवाई बाई डिएक्स हामीलाई थाहा भएन, हामी अब त्यही त निकाल्ने हो नि, होइन? अब यसलाई के गर्ने हो? अब यसलाई हामी भाषामा लेखौँ, होइन? ल एगेन लेख्ने हो, होइन? अब लेख न, now के गरिरहेको छौँ हामी? Dy by du, dy by du पो हामीलाई थाहा भयो। त यहाँ के लेखिदिन्छु? डिवाई बाई डियु कति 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 ल्याउनु भयो तपाईँले, होइन? फोर you minus three. हामीले कति ल्यायौँ? Four u minus three and, होइन, डियु बाई के लेख्छौँ हामी? डिएक्स। कति ल्याउनु भयो तपाईँले? कति आयो यहाँ हाम्रो? Four x. त हामी के लेखिदिन्छौँ यहाँ? Four x. अब हामीलाई ल्याउनु के छ, होइन? हाम्रो गोल के छ रे? डिवाई बाई डिएक्स, मतलब माथि डिवाई हुनु पर्यो, तल डिएक्स। यहाँ हेर्नुहोस्, माथि डिवाई छ, यहाँ तल के छ? डिएक्स छ। अब के गरिदिने? मल्टिप्लाई गरिदिनुहोस् है। मल्टिप्लाइङ बोथ, हामी के पायौँ? डिवाई बाई डियु इन्टु, ल डियु बाई के गर्छौँ हामी? डिएक्स। यो लेफ्ट साइड अनि यसको लेफ्ट साइड मल्टिप्लाई गरौँ अनि इक्वल टु यसको जे राइट साइडमा छ, के छ तपाईँको? यहाँ छ फोर you minus three अनि यहाँ के छ यसको? कति छ? Four x. अब हेर्नुहोस्, यो डियु र यो डियु गयो, के बाँकी बच्यो तपाईँको? डिवाई बाई के बाँकी बच्यो रे? डिवाई बाई डिएक्स। अनि यहाँ कति हुन्छ तपाईँको? फोर एक्स अनि फोर you minus three. अब हेर्नुहोस्, डिवाई बाई डिएक्स त हाम्रो आयो, तर के को टर्म्समा आइदियो? यहाँ को घुसिहाल्यो? यो यु घुसिहाल्यो, यो बदमास।
अब u को ठाउँमा चाहिँ के राख्नु पर्यो हामीले? U को ठाउँमा माथिको क्वेसनमा के थियो तपाईँलाई थाहा छ, u को ठाउँमा के रहेछ हाम्रो 2x square. बुकको क्वेसनमा तपाईँ हेर्न सक्नुहुन्छ अथवा माथिको स्लाइडमा पनि हामी हेर्न सक्छौँ कि u equal to 2x square छ। त यहाँ हामीलाई जुन यो राइट साइड छ नि, यहाँ सब हामीलाई x को टर्म्समा ल्याउनु छ कि, किनभने अहिलेसम्म हामी के पढिरहेछौँ, y के को टर्म्समा हुन्छ तपाईँको, y भनेको fx होइन, सो y almost x को टर्म्समा चाहिँ हुनु पर्यो। त हामी x लाई चाहिँ टच गर्दैनौँ। ल भाइ 4x जस्ताको त्यस्तै 4 पनि यस्तै लेख्छौँ, तर u को ठाउँमा हामी यो 2x square चाहिँ थपिदिन्छौँ। सो 2x square minus कति भइदिन्छ तपाईँको 3 है। सो अब के भइदिन्छ, अब हामी के लेख्न सक्छौँ तपाईँको अर होइन, or dy by dx is equal to होइन 4x, अनि यहाँ के भइदिन्छ तपाईँको 4 2 जा 8x square minus 3, multiply गरिदिनु भयो भने कति हुन्छ 8 4 जा 8 चौक 32 x cube minus कति हुन्छ तपाईँको 4 तिया 12 x। This is our answer. So यसरी हेर्नुभयो भने है, यसरी हेर्नुभयो भने हाम्रो ओभरअल यो चाहिँ हाम्रो के भयो तपाईँको, यो हाम्रो के भयो, यो हाम्रो के भइदियो तपाईँको चेन रुल। यसमा केही गर्नु परेन होइन। यहाँ के गर्नु पर्यो तपाईँले, y यदि u को टर्म्समा अथवा जुनसुकै जे को टर्म्समा छ होइन, त लेफ्ट साइडमा y को डेरिभेटिभ यो के को टर्म्समा छ त्यसकै टर्म्समा डेरिभेटिभ निकालिदिने अनि गर्दै गर्ने, अनि यसरी गर्दै गर्दा चाहिँ हामी के गर्न सक्छौँ, डेरिभेटिभ चाहिँ गर्न सक्छौँ। त्यस्तै तपाईँ मजाले गर्न सक्नुहुन्छ, सेकेन्ड नम्बर पनि गर्न सक्नुहुन्छ। थर्ड नम्बरमा के छ, थर्ड नम्बरमा केही छैन, u को ठाउँमा बस t छ। सो थर्ड नम्बरमा के गर्नु पर्यो तपाईँ होइन, यहाँ dy by y के को टर्म्समा छ, t को टर्म्समा छ, त t को टर्म्समा गरिदिनुहोस्, अनि t फेरि x को टर्म्समा छ त x को टर्म्समा गरिदिनुहोस्, ठिक छ। यस्तै तपाईँ सबै गर्न सक्नुहुन्छ, मजाले गर्न सक्नुहुन्छ है। तर म तपाईँलाई चाहिँ एउटा क्वेसन म गरिदिन्छु, that is 4 number. 4 number चाहिँ तपाईँलाई अलिकति चाहिँ के हुनसक्छ, गाह्रो लाग्न चाहिँ सक्छ। सो 4 नम्बर चाहिँ म गरिदिन्छु ल। सो ल 4 नम्बर यदि हेर्नुहुन्छ भने है, के छ तपाईँको चेन रुल छ है। 6 को 4 नम्बर यदि हेर्नुहुन्छ भने your question is y is equal to t minus 1 by के छ तपाईँको 2t and के छ तपाईँको t is equal to हैन रुट अन्डर के छ तपाईँको x plus 1। यहाँ पनि क्या सजिलो छ हेर्नुहोस्, y पहिला के छ, y के को टर्म्समा छ तपाईँको, y यहाँ के छ t को टर्म्समा छ र t के छ तपाईँको x को टर्म्समा छ। यो क्वेसनलाई अझ तपाईँ हैन यदि ध्यान दिएर यदि यसलाई हामी मोडिफाई गऱ्यौँ भने है, यसलाई हामी कोटेन्ट रुल पनि लगाउन सक्छौँ, ठिक छ। कोटेन्ट रुल नलगाए पनि यसलाई हामी डिभाइड गरेर के गर्न सक्छौँ, अर्को फर्मेटमा चाहिँ लान चाहिँ मिल्छ। त मेरो विचारमा कोटेन्ट रुल किन लाउने हैन, सो यसलाई म के गर्छु, y equal to t लाई के गरिदिन्छु म 2t ले डिभाइड गरिदिन्छु र 1 लाई के गर्छु म 2t ले डिभाइड गरिदिन्छु, ताकि यो र यो गइदिन्छ। Or y is equal to म के लेख्न सक्छु 1 by 2 minus 1 by 2 अनि t को पावर तल 1 छ त माथि गएपछि के हुन्छ तपाईँको माइनस 1, यो भयो। अब यसलाई म के गर्छु तपाईँको t is equal to root हाम्रो समझमा आउँदैन त x plus 1 को पावर कति लेखिदिन्छु म हाफ, ठिक छ। अब यसलाई म के गर्छु डिफ्रेन्सिएटिङ हैन, differentiating on both side with respect to y के को टर्म्समा छ तपाईँको t को टर्म्समा छ त म t लेखिदिन्छु। और म के लेख्न सक्छु तपाईँको dy by dt is equal to derivative of के लेख्न सक्छु म 1 by 2 minus 1 by 2 t to the power minus 1 जे छ त्यो लेखिदिनुहोस्, बाई के लेखिदिन्छु म dt, ठिक छ। यसलाई पनि त्यति हैन प्यारलली सल्भ गर्दै जाउँ ल, यसलाई पनि प्यारलली सल्भ गर्दै जान्छु। Differentiating with respect to with हैन के हुन्छ यहाँ t के को टर्म्समा छ तपाईँको x को टर्म्समा छ त x लेखिदिनुहोस्। अब के लेख्न सक्नुहुन्छ तपाईँ dt by dx is equal to हैन डेरिभेटिभ के छ तपाईँको x plus 1 को whole to the power 2 by के लेख्ने हो dx यहाँ लेख्छु म, तर यसले के x को रिस्पेक्टमा दिन्छ दिँदैन, हामी पावर रुल लगाउँछौँ। कसको पावर छ Whole to the power, कसको whole to the power? X plus वानको whole to the power. So derivative of के हुन्छ तपाईँको? एक्स प्लस वानको होल टु the power छ, त्यही भएर मैले तल एक्स प्लस वान लेखेँ। इन्टु डेरिभेटिभ के लेखिदिन्छु म? डिभाइड आफ्नो मनले गरेँ त मल्टिप्लाई पनि गर्छु र यहाँ चाहिँ के लेखिदिन्छु म? डिएक्स। अब कुनै एउटाको पहिला सल्भ गरौँ ल, दुइटै प्यारलली गयो भने फेरि तपाईँलाई के हुनसक्छ, अलिक बुझ्नमा कन्फ्युजन चाहिँ हुन सक्छ होला है। ल, अब चाहिँ हामी यसलाई के गर्छौँ तपाईँको अर, ठिक छ। ल, dy by dt is equal to derivative of के भइदिन्छ? हाफ बाई के भइदिन्छ? डिटी है। यो हाफको पहिला चाहिँ डेरिभेटिभ हुन्छ अनि माइनस, अब यसमा चाहिँ कसको डेरिभेटिभ हुन्छ? यसमा चाहिँ तपाईँको यो हाफको डेरिभेटिभ त हुँदैन, कन्सटेन्ट छ। यहाँ त कोही नभएर पो अब हाफलाई यहाँ बस्नु पर्यो। यहाँ त 1 by t to the power minus one छ त? छैन त। यो 1 बाई टू चाहिँ के हुन्छ तपाईँको? सुरुमै बाहिर निस्किहाल्छ। डेरिभेटिभ केवल र केवल के हुन्छ तपाईँको? टी इन्भर्सको हुन्छ बाई डिटी है। सो पहिला यसलाई समाप्त गरौँ। सो यहाँ के छ तपाईँको? डिवाई बाई डिटी भयो is equal to यो तपाईँको 1 बाई टू के छ? कन्सटेन्ट भएको कारणले यसको डेरिभेटिभ के भइदिन्छ? जिरो, माइनस हाफ भयो अनि t to the power minus वानको डेरिभेटिभ के भइदिन्छ? N A n minus one, ठिक छ, is equal to जिरोको कुनै मतलबै भएन होइन यो। अनि यो चाहिँ माइनस वानको चाहिँ माइनस अनि माइनस वान बाई टूको माइनस, यो दुईवटा माइनस मल्टिप्लाई भएर के भइदिन्छ तपाईँको? प्लस भइदिन्छ, प्लस हाफ भयो अनि t to the power minus one minus one के हुन्छ तपाईँको? माइनस टू भइदिन्छ। सो यहाँ हामी के लेख्न सक्छौँ? Dy by dt is equal to के आयो? 1 by two t to the power minus two। ल, अब एक्सतिर चाहिँ जाउँ। यहाँ यदि हेर्नुहुन्छ भने हामी के लेख्न सक्छौँ? अर होइन, डिटी बाई के लेख्न सक्छौँ? डिएक्स। यहाँ पावर लगाइदिनुहोस्, कसको होल टु the power रहेछ? एक्स प्लस वानको होइन, एक्स प्लस वानको होल टु the power रहेछ र त्यसको डेरिभेटिभ पनि एक्स प्लस वानकै रिस्पेक्टमा भइरहेछ। हामी यहाँ के लेख्न सक्छौँ? एन ए होइन, एन माइनस वान भयो अनि यहाँ के हुन्छ? Derivative of x with respect to x plus derivative of one with respect to x or के भयो? Dt by dx is equal to 1 by two x plus one, हाफबाट one गयो भने कति हुन्छ तपाईँको? माइनस हाफ अनि यो एक्सको डेरिभेटिभ कति हुन्छ तपाईँको? वान अनि कन्सटेन्टको डेरिभेटिभ zero, one plus zero one, वानसँग यो मल्टिप्लाई भयो जस्ताको त्यस्तै। हामी के लेख्न सक्छौँ तपाईँको? डिटी बाई के भइदिन्छ तपाईँको? Dx is equal to 1 by two होइन, एक्स प्लस वानको पावर कति लेख्न सक्छौँ हामी? हाफ, ठिक छ। ओ सरी, यहाँ के हुन्छ तपाईँको? माइनस हाफ चाहिँ हुन्छ है। अब के निकाल्नु छ हामीलाई? हामीले त दुईवटा चिज पत्ता लगायो, के? डिवाई बाई डिटी, ठिक छ, डिवाई बाई डिटी छ अनि यहाँ के छ तपाईँको? डिटी बाई डिएक्स। यसको मतलब के भयो? यो दुइटालाई मल्टिप्लाई गर्नुभयो भने हामी डिवाई बाई डिएक्स पाउँछौँ। जस्तो कि यहाँ हेरौँ होइन, नाउ लेखौँ नाउ। अब हामीलाई के चाहियो? डिवाई बाई मानौँ डिएक्स चाहियो। डिवाई बाई डिएक्स चाहियो भने हामी के लेख्छौँ? डिवाई बाई ल डिटीले डिभाइड गरौँ अनि यहाँ के लेख्दियौँ हामी? डिटी बाई के लेख्न सक्छौँ तपाईँको? डिएक्स लेख्न मिल्दैन, किनभने यो डिटी र यो डिटी त क्यान्सल गरेर डिवाई बाई डिएक्सै आउने हो। अब हेर्नुहोस् त, डिवाई बाई डिटी हामी अलरेडी पत्ता लगाइसकेका छौँ, यहाँ छ त के छ? 1 by two t to the power minus two into अनि डिटी बाई डिएक्स कति छ? डिटी बाई डिएक्स भनेको वान बाई टू कति छ तपाईँको? एक्स प्लस वानको पावर कति छ? Minus half. अब हेर्नुहोस्, 1 by two into 1 by two कति हुन्छ तपाईँको? 1 बाई फोर। यो अलरेडी एक्सको टर्म्समा छ त पावर कति छ तपाईँको? नेगेटिभ छ। पावर कति छ? नेगेटिभ। नेगेटिभ पावर छ भने तल लिएर जाउँ, एक्स प्लस वानको पावर कति हुन्छ तपाईँको? 1 बाई टू इन्टु कुरा के रह्यो अब? T to the power minus two। So टीको ठाउँमा के लेख्ने हो हामी होइन? टीको ठाउँमा चाहिँ हामी के लेख्छौँ? टीको ठाउँमा हामी लेख्छौँ रुट अन्डर होइन। टीको ठाउँमा अब तपाईँ बुकमा हेर्नुहोस्, म पनि बुकमा हेरिरहेको छु, नभए माथि स्लाइडमा हेरौँला। टीको ठाउँमा हामी के लेख्न सक्छौँ तपाईँको? टीको ठाउँमा के लेख्ने हो? के लेख्ने हो? रुट एक्स प्लस वान, ठिक छ। टीको ठाउँमा यति लेख्यौँ हामी। अब यति लेखिसकेपछि यहाँ टीको पावर त माइनस टू छ, माइनस टू छ।
यहाँ हेर्नुहोस्, स्क्वायर र रुट जान्छ, ठिक छ? माइनस साइन त हुन्छ नै, तर यो स्क्वायर र रुट त जान्छ, तपाईँलाई पनि थाहा छ। त आफ्टर अल हामी के लेख्न सक्छौँ तपाईँको dy by dx is equal to 1/4 के लेख्न सक्छौँ हामी, ल भन्नुहोस् त, एक्स प्लस वानको पावर 1/2 इन्टु के हुन्छ तपाईँको एक्स प्लस वानको पावर कति हुन्छ, माइनस केही छैन भने वान हुन्छ, होइन? So is equal to 1/4 यहाँ चाहिँ के गर्न सक्छौँ हामी, एक्स प्लस वानको पावर 1/2 माइनस होइन, यसलाई प्लस गर्नलाई तल झारिदिनुहोस् त, एक्स प्लस वानको पावर कति हुन्छ तपाईँको वान भइदिन्छ। अब हामी के लेख्न सक्छौँ, अर होइन dy by dx is equal to 1/4 अनि के आइदियो ल तपाईँको एक्स प्लस वान। हेर्नुहोस् दुइटैको बेस सेम छ, x plus one x plus one base same छ र मल्टिप्लाई हुन्छ भने के हुन्छ तपाईँको पावर चाहिँ एड भइदिन्छ है। पावर एड भइदियो भने कति भइदिन्छ तपाईँको 1/4 एक्स प्लस वानको पावर टू हुन्छ, टू वान दुई एक दुई एक तिन बट्टा दुई हुन्छ होइन। हुन त यत्तिकै एन्सर हो, तर म तपाईँलाई अझ एडभान्स फर्ममा चाहिँ लेखिदिन्छु। हेर्नुहोस् वान बाई कति छ टू, 1/2 पावर कति छ तल टू छ, यसको मतलब के हुन्छ तपाईँको स्क्वायर रुट हुन्छ। अनि x plus one whole to the power कति छ थ्री, यहाँ थ्री लेखिदिनुहोस् होइन। लेफ्ट साइडमा तपाईँ के लेख्न सक्नुहुन्छ, dy by dx equal to के छ आन्सर। हुन त यो सजिलो छ है। अब यसमा पावर रुल लगाउने होइन, एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन यस्तै रुलहरू लगाएर चाहिँ के गर्नु पर्यो हामीले क्वेसन चाहिँ सल्भ गर्न सक्नु पर्यो, ठिक छ। सो यो तपाईँको भयो चेन रुल। अब इम्प्लिसिट डिफ्रेन्सिएसन भनिरहेछ, के भनिरहेछ तपाईँको इम्प्लिसिट डिफ्रेन्सिएसन भनिरहेको छ। अब इम्प्लिसिट डिफ्रेन्सिएसन भनेको के हो, जस्तो कि 7 नम्बरको यदि क्वेसनको यदि कुरा गर्नुहुन्छ भने होइन, 7 नम्बरको क्वेसन के छ, इम्प्लिसिट डिफ्रेन्सिएसन, इम्प्लिसिट डिफ्रेन्सिएसन, ठिक छ। इम्प्लिसिट डिफ्रेन्सिएसन मतलब के भयो कि जुन इक्वेसन हुन्छ नि, इक्वेसन इक्वल टु त्यो इक्वेसनबाट होइन, कुनै पनि इक्वेसनबाट तपाईँले के गर्नु पर्यो रे, डिवाई बाई डिएक्स चाहिँ पत्ता लगाउन सक्नु पर्यो। त्यसैलाई के भनिदिन्छौँ हामी इम्प्लिसिट डिफ्रेन्सिएसन। बुझ्नु भएन, एउटा चाहिँ गरेर देखाउँछु म है। सो एउटा क्वेसन छ तपाईँको फर्स्ट नम्बरमै x square plus y square is equal to के छ 16। हामीलाई निकाल्नु के छ डिवाई बाई डिएक्स, मतलब डेरिभेटिभ कसको रिस्पेक्टमा गर्नु छ, एक्सको रिस्पेक्टमा। हामी यहाँ के लेखिदिन्छौँ, differentiating with respect to x on both sides, ठिक छ। अब हेर्नुहोस्, अब के गर्नुहोस्, डिफ्रेन्सिएटिङ तपाईँ लेख्नुहुन्छ, के लेख्नुहुन्छ x square plus y square by के भइदिन्छ तपाईँको dx is equal to derivative of 16 by के भइदिन्छ डिएक्स। यो 16 किन डेरिभेटिभमा लेखियो, किनभने 16 भाग्न पाउँदैन, उसँग कुनै पनि साइडमा भेरिएबल छैन। अब यसैलाई इक्वेसनलाई सल्भ गर्नुहोस् त डेरिभेटिभ पहिला कसको हुन्छ, एक्स स्क्वायरको छुट्टै डेरिभेटिभ हुन्छ भने डेरिभेटिभ कसको हुन्छ तपाईँको वाइ स्क्वायरको होइन, वाइ स्क्वायरको के हुन्छ डिएक्सको रिस्पेक्टमा। तर तपाईँलाई लाग्छ होइन यसले एक्सको रिस्पेक्टमा दिन्छ डेरिभेटिभ, दिँदैन। यो कसको पावर हो, यो वाइको होल टु the power छ है, ध्यान दिनुहोस्। सिम्पल why चाहिँ भइदिएको भए त एक्स लेख्न पाइन्थ्यो, तर यो के छ जेनरल पावर रुलमा आइदियो। कसको होल टु the power छ, वाइको होल टु the power छ। त्यो यसको डेरिभेटिभ एक्सको रिस्पेक्टमा त कदापि आउँदैन, त कसको रिस्पेक्टमा आउँछ, वाइकै रिस्पेक्टमा आउँछ। यो डिवाई कहाँबाट थप्नुभयो, आफ्नो गोजीबाट राख्नुभयो, त माथि पनि थप्नु पर्यो, तल को हुनुपर्ने हो डिएक्स होइन, तल को हुन्छ तपाईँको डिएक्स is equal to यो कन्सटेन्टको डेरिभेटिभ कति हुन्छ, 16 को डेरिभेटिभ 0, ठिक छ। सो अब हामी के गर्छौँ तपाईँको, अब यसलाई चाहिँ सल्भ गरौँ। अब यसलाई कसरी सल्भ गर्ने होइन, सो एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ तपाईँको 2x, अनि वाइ स्क्वायरको यस्तै, अब हेर्नुहोस् वाइ डी वाइ स्क्वायरको वाइको रिस्पेक्टमा, मतलब कसको होल स्क्वायर वाइको, त वाइकै रिस्पेक्टमा डेरिभेटिभ गर्नु छ। त यहाँ पनि के हुन्छ एनएक्स एन माइनस वान होइन, so n x n minus one, two minus one भनेको वानै हो। त यसको मतलब के भयो, यसको डेरिभेटिभ कति हुन्छ तपाईँको टू वाई, टू एक्स जस्तै के हुन्छ तपाईँको टू वाई।
ल, यसको ठाउँमा त हामी यो लेख्यौँ। यहाँ को छ तपाईँको? डिवाई बाई डिएक्स। अझ तपाईँतिरै हेरिरहेछ त तपाईँ के गर्नुहुन्छ? इन्टु के लेख्नुहुन्छ? Dy by dx is equal to 0। निकाल्नु के छ? डिवाई बाई डिएक्स, मतलब यसलाई यतै राख्नु पर्यो, बाँकी सबलाई उता फालिदिने हो। त पहिला हामी यो टु एक्सलाई उता पठाउँछौँ। टु एक्सलाई उता पठाउनु भयो भने यहाँ के बाँकी बस्यो? टु वाई, होइन, dy by dx is equal to minus 2x, ठिक छ। अब अझ के गर्नु पर्यो तपाईँको? डिवाई बाई के गर्नु छ हामीलाई? डिएक्स निकाल्नु छ। टु वाई यहाँ मल्टिप्लाईमा छ, उता गएपछि के हुन्छ तपाईँको? माइनस टु एक्स बाई के भइदिन्छ? टु वाई। टु र टु गयो। देयरफोर हामी के पाउन सक्छौँ तपाईँको? Dy by dx is equal to minus x by y। के आइदियो तपाईँको आन्सर। सो इम्प्लिसिट डिफ्रेन्सिएसन मतलब के भयो तपाईँको? इक्वेसनको फर्ममा तपाईँलाई क्वेसन हुन्छ, जसलाई गर्नु केही छैन है, गर्नु केही छैन, सिर्फ के गरिदिने हो? दुइटै साइड चाहिँ डिफ्रेन्सिएसन गरिदिने, दुइटै साइड डिफ्रेन्सिएसन गरिदिने। अनि दुइटै साइड डिफ्रेन्सिएसन गरिसकेपछि अब यसमा के के लाग्न सक्छ तपाईँको, होइन? पावर रुल लाग्न सक्छ, सम लाग्न सक्छ, होइन, डिफरेन्सवाला रुल लाग्न सक्छ, त्यसपछि प्रोडक्ट रुल लाग्न सक्छ, त्यसपछि कोटेन्ट रुल लाग्न सक्छ, होइन, यो। अनि त्यसपछि के लाग्न सक्छ अरे? चेन रुल चाहिँ लाग्न सक्छ, अर्को जेनरल पावर रुल लाग्न सक्छ, जसमा हामी के पढेका छौँ कि कसको पावर हो, कसको होल टु the power हो त्यो। सो यस्तो यस्तो गरेर चाहिँ हामी चाहिँ के गर्न सक्छौँ? क्वेसन चाहिँ गर्न सक्छौँ। मोस्ट अफ the स्टुडेन्टलाई मैले पढाउँदाखेरि, होइन, बच्चाहरूलाई बी नम्बरमा पनि ठुलो प्रब्लम चाहिँ देखा परिरहेको हुन्छ है। ल, सो मलाई लाग्छ तपाईँहरूको लागि पनि 2 नम्बर प्रब्लम हेर्दाखेरि चाहिँ डर लाग्छ, तर यो एकदम सजिलो छ है। वाइ स्क्वायर बाई के हुन्छ तपाईँको? बी स्क्वायर इक्वल टु के हुन्छ र वान। कति हाइपरबोलाको equation x square minus y square चाहिँ मैले प्लस लेखेको थिएँ। ल, x square minus y square, x square by square minus y square by b square equal to 1 छ। अब मैले तपाईँलाई के भने, एक त तपाईँको एक्स के भयो तपाईँको यहाँ भेरिएबल भयो है, र तपाईँलाई थाहा छ कि why is equal to पनि के हुन्छ? एफएक्स। एउटा उदाहरण दिइदिन्छु, जस्तो कि टु एक्स प्लस थ्री, त वाइ पनि के को टर्म्समा छ तपाईँको? एक्सकै टर्म्समा छ। यो पनि वाइ पनि तपाईँको के भइदिन्छ? भेरिएबल नै भइदिन्छ। तर यो एक्स why भन्दा बाहेक है, एदेखि लिएर जेडसम्म सबैलाई हामी के रिप्रेजेन्ट गर्छौँ तपाईँको? कन्सटेन्टले नै रिप्रेजेन्ट गर्ने हो, यो चाहिँ ख्याल गर्नुहोस्। त्यसो भए यसलाई कसरी सल्भ गर्ने त? यसलाई के सल्भ गर्ने? हामीलाई निकाल्नु के छ? What is our goal? हामीलाई जानु कहाँ छ? हामीलाई निकाल्नु छ डिवाई बाई डिएक्स, होइन? त यो निकाल्नु छ भने वाइ तल के हुनु पर्यो? तल त डिएक्स हुनु पर्यो। यसको मतलब के गर्छौँ हामी? Differentiating on both side with respect to के लेखिदिन्छौँ हामी? X. So or differentiation of के लेख्न सक्छौँ हामी? X square by a square minus y square by के लेख्छौँ हामी? B square by dx is equal to derivative of one by के लेख्छौँ हामी? डिएक्स। अर पहिला यसको डेरिभेटिभ गर्छौँ हामी, अनि डेरिभेटिभ गर्दा पनि ए स्क्वायर त कफिसियन्ट भयो, त बाहिर जान्छ। डेरिभेटिभ कसको? एक्स स्क्वायरको मात्र डेरिभेटिभ हुन्छ, होइन? पहिला त एक त एक्स स्क्वायर बाई ए स्क्वायरको डेरिभेटिभ चाहिँ हामी गर्छौँ, त्यसमा पनि ए स्क्वायर तपाईँको कफिसियन्टै भयो, कफिसियन्ट होइन, कन्सटेन्ट टर्म भयो, कफिसियन्ट त्यो बाहिर जान्छ। खालि भेरिएबलको भयो तपाईँको एक्स स्क्वायरको डेरिभेटिभ चाहिँ हुन्छ डिएक्सको रिस्पेक्टमा, माइनस यहाँ के हुन्छ? बी स्क्वायर पनि कफिसियन्टै भयो, so one by b square बाहिर गयो, डेरिभेटिभ अफ के भइदिन्छ तपाईँको? वाइ स्क्वायर बाई के हुन्छ? डिएक्स। तपाईँलाई लाग्छ यो जसको होल स्क्वायर छ, वाइको होल स्क्वायर छ, त्यो चाहिँ एक्सको रिस्पेक्टमा डेरिभेटिभ दिन्छ? दिँदैन। यसलाई म के गरिदिन्छु? यो चाहिँ वाइकै रिस्पेक्टमा डेरिभेटिभ दिन्छ। डिवाई मैले आफ्नो मनले थपेँ, त यहाँ मल्टिप्लाई पनि गरिदिन्छु, अनि बल्ल एक्स आयो। र तपाईँलाई थाहा छ तपाईँको टार्गेट के छ? डिवाई बाई डिएक्स निकाल्नु छ। त्यसैले कहीँ न कहीँ कुनै न कुनै ठाउँमा डिवाई बाई डिएक्स चाहिँ हुनै पर्यो है। इक्वल टु वानको डेरिभेटिभ के भइदिन्छ तपाईँको? जिरो। ठिक छ। ल, यति भइसकेपछि अब हामी के गर्छौँ? Or one by a square, x स्क्वायरको derivative two x minus one by b square, y स्क्वायरको derivative two y into के भइदिन्छ तपाईँको? Dy by dx is equal to 0।
जबकि मलाई डिवाई बाई डिएक्स निकाल्नु छ त यसलाई एक्लै राख्नु पर्यो र योसँग कुन साइन छ अहिले? अहिले कुन साइन छ? नेगेटिभ। यसको मतलब यसलाई यदि मैले यो साइड लिएर गइदिएँ भने के भइदिन्छ तपाईँको? पोजिटिभ। त म के गर्छु तपाईँको, होइन, म के गर्छु, यति टर्म्सलाई म के गर्छु, राइट साइड लिएर गइदिन्छु। त म के लेख्छु अब यहाँ? Two y by b square, होइन, डिवाई बाई डिएक्स। यसलाई उता लिएर गयो, पोजिटिभ भयो। यतातिर को छ? एक साइड को छ तपाईँको? यो छ, जस्ताको त्यस्तै छ। सो टु एक्स बाई के लेखिदिन्छु म? ए स्क्वायर। यदि तपाईँ ज्ञानी हुनुहुन्छ भने, अथवा नभए म सल्भै गरिदिन्छु। ल यहाँ हेर, अब अर के लेख्न सक्छौँ हामी? डिवाई बाई के लेख्न सक्छौँ तपाईँको? डिएक्स is equal to, पहिलेदेखि को छ राइट साइडमा? टु एक्स बाई के हुन्छ तपाईँको? A square on the whole by, on the whole by किन गरेको? किनभने डिवाई बाई डिएक्ससँग यो के छ? प्रोडक्टमा छ। यो त्यो साइड गयो भने के हुन्छ? डिभाइड। त यहाँ के भइदिन्छ तपाईँको? Two y by b square. अब यसलाई सल्भ गर्नुहुन्छ भने के पाउँछौँ हामी? Two x by a square, यो डिभाइड मल्टिप्लाईमा चेन्ज भयो, तलको माथि, माथिको के आइदियो तपाईँको? माथिको कहाँ आइदिन्छ रे? माथिको कहाँ आइदिन्छ? माथिको तल, b square by two y भयो। अब हेर्नुहोस्, टू टू गयो, टू टू गइसकेपछि है, two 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 त्यहाँ। ल यहाँ हेर, अर डिवाई बाई के छ तपाईँको? डिएक्स। अनि यहाँ के भइदिन्छ तपाईँको? ल कसरी सजाएर लेख्ने? X by y into b square by a square. यो तपाईँको के भइदियो? आन्सर। ठिक छ। So this is the method to calculate the implicit differentiations. Implicit डिफ्रेन्सिएसनमा केही गर्नु पर्यो हामीलाई? बस बुझ्नु के छ हामीलाई कि कसको रिस्पेक्टमा डेरिभेटिभ गर्नु छ। ठिक छ, तपाईँ स्क्रिनसट लिन सक्नुहुन्छ। एक्सको रिस्पेक्टमा तल जे हुन्छ होइन, हामी यस्तो किन गरिरहेको छौँ? किनभने क्वेसनले के भनेको छ हामीलाई? डिवाई बाई डिएक्स लेख्न पत्ता लगाउनलाई। त तल चाहिँ के छ तपाईँको? डिएक्स। त एक्सकै रिस्पेक्टमा डेरिभेटिभ गऱ्यो हामी होइन, दुइटै साइड यहाँ हेर्नुहोस्, डिएक्स र डिएक्सको रिस्पेक्टमा डेरिभेटिभ गऱ्यो। अब सेटिङ मिलाउनु पऱ्यो, को कफिसियन्ट छ, को बाहिर जान्छ। यहाँ वाइ स्क्वायर छ, वाइकै रिस्पेक्टमा डेरिभेटिभ दिन्छ, बल्ल डिवाई बाई डिएक्स लेख्छौँ। यो सबै मेथडहरू जसरी हामी लास्ट यसमा चाहिँ पढाएको थियौँ होइन, कि क्वेसन एकदम सजिलो छ। अब कुनमा चाहिँ तपाईँको यो पावर रुल लाग्छ, कुनमा समवाला रुल लाग्छ, कुनमा डिफ्रेन्सवाला रुल लाग्छ, कुनमा प्रोडक्ट, कोटेन्ट होइन, chain rule, general power rule, अब कुनमा के लाग्छ त्यो चाहिँ तपाईँले चाहिँ एप्लाई गरिराख्नु चाहिँ पर्यो। ठिक छ। ल अब हामी के गर्छौँ, यसरी तपाईँ सबै गर्न सक्नुहुन्छ। म एउटा अझ गाह्रो टाइप क्वेसन गरिदिन्छु होइन, एकदम सजिलो छ। तपाईँलाई फर्स्टमै यदि प्रब्लम यदि हुनसक्छ तपाईँको 4 नम्बरमा है, किनभने तपाईँ पनि त सिरियली वाइज गर्नुहुन्छ नि। त 4 नम्बरमा यदि प्रब्लम के छ तपाईँको, ल हेर्नुहोस्, टु एक्स स्क्वायर प्लस के छ तपाईँको थ्री एक्स वाई प्लस कति छ two y square equal to के छ तपाईँको 0। अब के गर्नुहुन्छ तपाईँलाई होइन, पत्ता के लगाउनु छ होइन, डिवाई बाई के हुन्छ तपाईँको डिएक्स। सो तल के छ तपाईँको डिएक्स, त हामी के गरिदिन्छौँ तपाईँको डिफ्रेन्सिएटिङ है, differentiating with respect to x on both sides के पाउनुहुन्छ ल भन्नुहोस् त, अर डेरिभेटिभ अफ के हुन्छ तपाईँको two x square plus three x y plus कति हुन्छ तपाईँको टु वाई स्क्वायर बाई के भइदिन्छ तपाईँको डिएक्स। जिरोको डेरिभेटिभ पनि गरिदिउँ ल, जिरोको डेरिभेटिभ के हुन्छ जिरो नै होला। अब हेर्नुहोस् त यहाँ को छ टू त कफिसियन्ट छ, सो टू बाहिर गयो, डेरिभेटिभ कसको हुन्छ तपाईँको एक्स स्क्वायरको derivative with respect to x गरिदिनुहोस्, प्लस यहाँ के हुन्छ तपाईँको थ्रीको डेरिभेटिभ छ, सो थ्री बाहिर गयो, डेरिभेटिभ कसको हुन्छ एक्स इन्टु वाई, दुइटै भेरिएबल छ है, दुइटै भेरिएबल छ, दुइटैको भेरिएबल के हुन्छ तपाईँको एक्सको रिस्पेक्टमा डेरिभेटिभ हुन्छ, अनि प्लस होइन यहाँ टू कफिसियन्ट छ, टू बाहिर आयो, डेरिभेटिभ कसको रे वाई स्क्वायरको, तर डिएक्सको रिस्पेक्टमा दिँदैन, कसको होल स्क्वायर सरी वाइको होल स्क्वायर छ त वाइको रिस्पेक्टमा डेरिभेटिभ दिन्छ। डिवाई हामी आफ्नो मनले थपेको कारणले ब्यालेन्स गर्नलाई डिवाई बाई डिएक्स लेखिदिन्छौँ, अनि is equal to यता के भइदिन्छ तपाईँको 0। अब हेर्नुहोस् अर भयो टु एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ टु एक्स प्लस थ्री, लफडा कहाँ हुन्छ एक्स र वाइलाई अब के सम्झिने यहाँ त, किन एक्स र वाइलाई हामी डेरिभेटिभ सँगसँगै गरिरहेछौँ त, मैले के भनेको थिएँ योभन्दा पहिला कि एक्स अलरेडी हामीलाई एक्सकै रिस्पेक्टमा डेरिभेटिभ गर्नु छ त एक्स हाम्रो अलरेडी के भयो तपाईँको भेरिएबल भयो र तपाईँलाई थाहा छ कि वाइ पनि कहीँ न कहीँ के छ तपाईँको एक्सकै टर्म्समा हुन्छ, एक्स यसको डोमेन हुन्छ, त यो पनि के भयो तपाईँको variable. So change in variable with respect to another variable यो हामी गर्छौँ, तर बाँकी एदेखि जेडसम्ममा जो हुन्छ त्यो चाहिँ के कसरी हामी त्यसलाई ट्रिट गर्छौँ, कन्सटेन्ट जस्तै ट्रिट गर्छौँ, ठिक छ। सो यहाँ तपाईँको एक्स र वाइ दुइटै भेरिएबल छ र दुईटा भेरिएबल यदि एकअर्कासँग तपाईँको प्रोडक्ट फर्ममा छ भने अब यहाँ चाहिँ के लगाउनु पर्यो, तपाईँले प्रोडक्टको फर्मुला लगाउनु पर्यो। एन्ड that product फर्मुलामा एउटालाई यु मान्नुहोस्, अर्कोलाई भी मान्नुहोस्। मैले तपाईँलाई के पढाएको छु कि युलाई छोड्ने भीको डेरिभेटिभ, भीलाई छोड्ने युको डेरिभेटिभ, यसको लफडा खतम। अब क्वेसनको लफडै खतम। 2 इन्टु वाइ स्क्वायरको डेरिभेटिभ 2y अनि सरी इन्टु के हुन्छ तपाईँको dy by dx is equal to 0। ल यति भइसकेपछि अब त के छ र, अब त जोड घटाउ त छ नि हैन। अब के छ, जोड घटाउ गर्ने। अब हेर 2 2 जा कति भयो तिम्रो 4x भयो, प्लस कति भइदिन्छ तिम्रो मल्टिप्लाई गरिदेऊ त 3x dy by के भइदिन्छ तिम्रो dy by dx plus यो 3ले यो वाइलाई पनि मल्टिप्लाई गर्छ, सो के आइदियो तिम्रो 3y। अनि हेर्नुहोस् 3y भयो, अनि यो एक्सको derivative with respect to x के हुन्छ 1, लेखौँ कि नलेखौँ, नलेखे नि केही छैन। सो प्लस अब के बाँकी बच्यो 2 2 जा 4y, 2 2 जा 4y अनि के भइदिन्छ तपाईँको dy by dx is equal to 0। So or के आइदियो तपाईँको 4x plus 3y, 4x plus 3y भयो, अनि प्लस के भइदिन्छ तपाईँको 3x अनि के भइदियो तपाईँको ल dy by dx अनि प्लस के भइदिन्छ तपाईँको 4y dy by के भइदिन्छ dx equal to 0। मैले के गरेँ, यो 4x सँग 3y यो दुईटालाई एक ठाउँमा राखेँ र यो dx र dx वाला टर्म्सलाई एक ठाउँमा राखेँ, किन, ताकि दुइटैबाट चाहिँ म के कमन लिन सकौँ, dy by dx common लिन सकौँ र केही आन्सर चाहिँ निकाल्न सकौँ। सो अब यो र यो टर्म्स के छ तपाईँको, यो र यो टर्म्स दुइटैको साइन के छ पोजिटिभ, उता गएपछि के हुन्छ तपाईँको, उता गएपछि नेगेटिभ हुन्छ। त ल म लेखिदिन्छु -4x minus 3y भयो उता। अब यो दुईटा टर्म्सबाट के कमन आयो तपाईँको, कमन के आइदियो तपाईँको dy by dx common आइदियो, अनि भित्र के बाँकी बच्यो तपाईँको 3x plus 4y, ठिक छ। तर हामीले निकाल्नु के छ, dy by dx निकाल्नु छ। सो यहाँ यो दुईटाबाट माइनस कमन लिइदिनुहोस्, के आइदियो तपाईँको 4x plus 3y on the whole by यो प्रोडक्टमा छ, उता गएपछि के हुन्छ तपाईँको डिभाइडमा हुन्छ। सो 3x plus के भइदिन्छ 4y, this is our answer. So यहाँ पनि आत्तिनु भएन के, बस तपाईँले कन्सेप्ट के बुझ्नु पर्यो कि अब एक्स वाइ दुइटैलाई भेरिएबल मान्नु पर्यो तपाईँले। यो कुरा जुन छ नि, यो जुन मेन कन्सेप्टै यही छ र हामी फस्छौँ, धेरैजना स्टुडेन्ट्सहरू चाहिँ फस्छन् यही कि सर एक्स छ भने ठिकै छ, वाइलाई कसरी ट्रिट गर्ने, भाइ वाइ पनि यो एक्सकै टर्म्समा छ, त दुइटैलाई के गर्नु पर्यो हामीले भेरिएबल मानेरै अगाडि बढ्नु पर्यो। सो 4 नम्बर तपाईँ यसरी चाहिँ गर्न सक्नुहुन्छ। अझ म हेर्दैछु कुन गाह्रो खाले क्वेसन छ म गरिदिउँला। 5 नम्बर is easy, एक्सवाईलाई ट्रिट गर्नुहोस् होइन। 6 नम्बर, त्यसपछि तपाईँको 7 पनि गर्न सक्नुहुन्छ, 8 पनि गर्न सक्नुहुन्छ, 9 पनि गर्न सक्नुहुन्छ। र मलाई के लाग्छ भने 6 नम्बर चाहिँ म गरिदिन्छु, अलि भयानक छ तपाईँहरूको लागि, सायद डर लाग्ने क्वेसन जस्तै छ। सो 6 नम्बरको क्वेसन यदि हेर्नुहुन्छ भने x cube y to the power 6 है is equal to के छ तपाईँको x plus y to the power कति हुन्छ तपाईँको 9। So x cube y 6 is equal to x plus वाइको पावर 9 छ। अब dy by dx निकाल्नु छ त हामी के गर्छौँ, differentiating on both side with respect to x, ठिक छ। ल अब गर्नुहोस् त, और के लेख्नुहुन्छ तपाईँ, derivative of x cube y to the power 6 by dx is equal to derivative of x plus y to the power 9 by के भइदिन्छ dx। अब यो त बच्चाको जस्तो भयो हैन। अब यसलाई सेटिङ कसरी मिलाउँछौँ हामी, ल हेर्नुहोस् सेटिङ कसरी मिलाउँछौँ। अब यहीँबाट एरो दिउँ, ठिक छ। ल यो x पनि भेरिएबल अनि y पनि भेरिएबल, त पहिला त हामी के गर्छौँ, दुइटैको बिचमा के छ, प्रोडक्ट भइरहेछ। प्रोडक्ट भइरहेछ भने त प्रोडक्ट फर्ममा गर्छौँ हामी कि भाइ एक्स क्युबलाई छोड, कसको derivative, y to the power सिक्सको derivative कसको रिस्पेक्टमा, एक्सको रिस्पेक्टमा। तर यो एक्सको रिस्पेक्टमा दिन्छ डेरिभेटिभ? दिँदैन। त म यहाँ वाइ थपिदिन्छु अनि यहाँ के लेखिदिन्छु, डिवाई बाई डिएक्स होइन। युलाई छोड्यो, एक्स क्युबलाई छोड्यो, why to the power सिक्सको derivative format है। Why to the power सिक्सको format के आयो तपाईँको, why to the power सिक्सको format यो चेन रुल आयो, जेनरल पावर रुल। अब के गर्छौँ हामी, why to the power सिक्सलाई छोड्छौँ अनि डेरिभेटिभ के को गर्छौँ तपाईँको, एक्स टु the power क्युको derivative के गर्छु, एक्सको रिस्पेक्टमा। यसले त दिइहाल्छ नि, माथि पनि एक्स तल पनि x, it doesn't matter, equal. अब यहाँ हेर्नुहोस्, derivative of x plus y to the power 9 by के छ तपाईँको डिएक्स। कुनै वीरले चाहिँ होइन यसको डेरिभेटिभ एक्सको रिस्पेक्टमा निकाल्न सक्दैन। यहाँ पनि जेनरल पावर लगाउँछु, कसको होल टु the power छ, x plus y, so x plus वाइको रिस्पेक्टमा यो हामी आफ्नो मनले थप्यौँ त यहाँ हामी एक्स प्लस why लेख्छौँ अनि बाई तल के हुनुपर्ने हो, यो अलरेडी जो डिएक्स छ त्यो त लेख्नै पर्यो। ल अब चाहिँ अलिकति हामीलाई राहत हुन्छ कि, ल हेरौँ, एक्स क्युब भयो इन्टु अब why to the power six बा होइन डेरिभेटिभ छ विथ रिस्पेक्ट टु why, जसको पावर छ त्यही तल छ, मतलब पावर रुल लगाउने हो। पावर रुल तपाईँले पढ्नु भएको छ कि भाइ एक्स टु the power Enco derivative डिएक्सको के हुन्छ, एनएक्स एन माइनस वान। त यहाँ मानौ वाइ भइदिएको भए के हुन्थ्यो, एनवाई एन माइनस वान। त एनको ठाउँमा कति छ तपाईँको सिक्स, त के लेख्छौँ हामी, six y six minus one into dy by dx plus y to the power six अनि एक्स क्युबको डेरिभेटिभ कति हुन्छ तपाईँको n a n minus one is equal to होइन, यहाँ पनि general power rule x plus वाइको होल टु the power छ त with respect to x plus y कति हुन्छ नाइन एक्स प्लस why कति हुन्छ नाइन माइनस वान इन्टु के हुन्छ तपाईँको डेरिभेटिभ अफ एक्सको पहिला डेरिभेटिभ अनि त्यसपछि के हुन्छ वाइको डेरिभेटिभ चाहिँ हुन्छ, ठिक छ। ल अब यसलाई चाहिँ हामी सल्भ गऱ्यौँ भने के पाउँछौँ हामी, अब यहाँ के पाउँछौँ हामी, x cube into six y to the power कति हुन्छ फाइभ इन्टु के हुन्छ तपाईँको डिवाई बाई डिएक्स प्लस यहाँ कति हुन्छ तपाईँको three x to the power three minus one कति हुन्छ तपाईँको square y to the power six is equal to nine x plus y to the power कति हुन्छ नाइन माइनस वान एट भयो। यहाँ एक्सको derivative with respect to x के छ तपाईँको वानै हुन्छ अनि प्लस के हुन्छ तपाईँको डिवाई बाई डिएक्स। ल सकिगयो त। अब के गर्छौँ हामी डिवाई बाई डिएक्स डिवाई बाई डिएक्सलाई एक ठाउँमा राखेर कमन लिएर अनि आन्सर निकालिदिन्छौँ होइन। सो यहाँ यदि हेर्नुहुन्छ भने सिम्प्लिफाई गर्नु पर्यो, जोड घटाउ गुणा भाग के पाउँछौँ हामी six x cube y to the power five dy by dx plus three x square y to the power six is equal to nine x plus y to the power eight होइन, यो वानसँग मल्टिप्लाई भयो प्लस के पाउँछौँ नाइन, एम I right, कुनै छ सर्टकट टेक्निक्स छैन भाइ, यस्तै गर्नु पर्यो। नाइन अनि के हुन्छ x plus y to the power eight into dy by के हुन्छ तपाईँको डिएक्स, ठिक छ। अब डिवाई बाई डिएक्स छ, ठिक छ। अब यसो गरौँ, यो प्लस टर्मलाई छ नि यसलाई हामी उता लिएर जाउँ होइन, यो डिवाई बाई डिएक्ससँग चाहिँ के गरौँ, के गराइदिउँ हामी, दोस्ती गराइदिउँ। ल हेर six x cube y to the power five होइन, डिवाई बाई के आइदियो तपाईँको डिएक्स, यो यतातिर आइदियो भने के भइदिन्छ minus nine x plus y to the power eight कति भइदिन्छ तपाईँको dy by dx is equal to यहाँ को छ अलरेडी नाइन होइन x plus y to the power eight, ठिक छ। अनि यो चाहिँ अब यो साइड आइदिन्छ होइन, त plus sign change minus, so three x square y to the power six। अब यहाँ दुइटैमा कमन के आइदियो तपाईँको डिवाई बाई डिएक्स कमन आइदियो, यहाँ के आइदिन्छ तपाईँको six x cube y to the power five minus nine x plus y to the power eight is equal to यहाँ के छ 9x plus y to the power 8 minus 3 हैन x square y to the power 6, ठिक छ। अब चाहिँ के हुन्छ तपाईको अर हैन dy by के हुन्छ तपाईको dy by dx is equal to 9x plus y to the power 8 minus 3x square y to the power 6 on the whole by 6x cube y to the power 5 minus 9x plus y to the power 8। अब के गर्ने, this is our answer. अझ यदि सिम्प्लिफाई गर्नुभयो भने हामी गर्न चाहिँ सक्छौँ हैन। एक स्टेप चाहिँ म गरिदिन्छु। अब जस्तो कि 9 र 3 बाट के कमन आउँछ तपाईको, 3 कमन आउँछ। सो यहाँ के बाँकी बस्न जान्छ 3x plus y to the power 8 minus के बाँकी बच्यो तपाईको x square y to the power 6 on the whole by 9 र 6 बाट पनि 3 कमन जान्छ, के बाँकी बच्यो 2x cube y to the power 5 minus 3 common गयो हैन, 3x plus y to the power 8 बाँकी बच्छ। यो 3 र यो 3 गयो, के बाँकी बच्यो तपाईको यहाँ चाहिँ के बाँकी बच्छ हाम्रो बाँकी बच्छ तपाईको 3 हैन। Dy by dx पनि लेखिदिउँ, ल dy by dx पनि लेखिदिउँ। यो चाहिँ 3 भयो, x plus y to the power 8 minus x square y to the power 6 on the whole by 2x cube y to the power 5 minus 3 हैन x plus y to the power 8। This is our answer. So हार्नु भएन हैन, हताश चाहिँ के अरे हरेस खानु भएन हैन। भन्छौँ नि हामी दुःखमा आत्तिनु हुँदैन, सुखमा आत्तिनु हुँदैन, आत्तिनु भएन। तपाईले चाहिँ यहाँ के गर्न सक्नु पर्यो भने यहाँ मजाले मजाले तपाईले के गर्नु पर्यो कि x cube y to the power 6 equal to के छ x plus y to the power 9 छ भने मजाले यसलाई कसरी ट्रिट गर्ने हैन। मजाले तपाईले यसलाई x र यसलाई y लाई बिचको प्रोडक्टमा राखिदिने, अनि त्यसपछि त्यही 6वटा 7वटा रुलहरू चाहिँ हामी लगाउँछौँ है, त्यही 6वटा 7वटा रुलहरू चाहिँ हामी लगाउँछौँ, ठिक छ। एकैछिन कहाँ गइहाल्यो, ल सो यसरी चाहिँ गर्नु पर्यो। ल अब 6 नम्बर भइसकेपछि तपाईँ बाँकी सबै क्वेसनहरू पनि त्यस्तै गर्न सक्नुहुन्छ, एक्स वाइलाई भेरिएबल मानेर चाहिँ गर्नु होला है। अब 8 नम्बरको क्वेसनतिर चाहिँ हामी जान्छौँ, ठिक छ। ल 8 नम्बरको क्वेसन के छ, यहाँ पनि त्यस्तै हो है। यहाँ पनि के छ तपाईँको 8 नम्बरमा के अरे त्यो क्वेसन गरे चाहिँ के कुन क्वेसन गरे चाहिँ त्यो जुन क्वेसन हामी गरेका थियौँ नि इम्प्लिसिट डिफ्रेन्सिएसन, जुन हामी क्वेसन गरेका थियौँ 8 नम्बरको, योभन्दा पहिला हामी 6 नम्बरको जस्तो गरे चाहिँ हैन, चेन रुल गरे चाहिँ 8 नम्बरको क्वेसन सेम टु सेम रहेछ। बस यसमा के गर्ने हो, अलिकति तल माथि चाहिँ हुन्छ, प्रोडक्ट मल्टिप्लाईमा चाहिँ फरक हुनसक्छ। जस्तो कि म तपाईँलाई गरेर हेराउँछु, हेर्नुहोस् 8 नम्बरको यदि 1 नम्बर क्वेसन हेर्नुभयो भने तपाईँको x equal to 2a t square minus कति छ 1 है, 2a t square minus minus हो होइन, प्लस रहेछ है, प्लस रहेछ। X equal to 2a bracket t square plus 1 अनि एन्ड लेखिदिउँ ल, and y is equal to के रहेछ तपाईँको 2at cube है। ल यति भयो। अब यहाँ ध्यान के दिनु पर्यो, तपाईलाई मैले बारम्बार के सिकाइरहेको छु कि x र y के छ तपाईँको भेरिएबल छ, भेरिएबल छ हैन, ल भेरिएबल छ। अब यहाँ के छ, यो केसमा चाहिँ x के को टर्म्समा छ, अब a कि t को टर्म्समा, त यहाँ तपाईको कनेक्सन हेर्नु पर्यो के। सो x यहाँ हेर्नुहोस् t को टर्म्समा छ हैन, र y पनि के छ तपाईको t को टर्म्समा छ। यहाँ a चाहिँ के छ, a तपाईको कोएफिसिएन्टको जस्तै काम गरिरहेछ। यहाँ a चाहिँ के छ कोएफिसिएन्ट छ, यहाँ x पनि t को टर्म्समा छ, y पनि के छ t कै टर्म्समा छ।
बुझ्नु पर्यो है बाबु। त्यहाँ चाहिँ हैन टी चाहिँ टर्म्समा छ। अब यहाँ के गर्नु पर्यो, एक्स यदि टी को टर्म्समा छ भने हामी के गर्छौँ, यसलाई डिफ्रेन्सिएट गर्छौँ। डिफ्रेन्सिएट गर्छौँ के को रिस्पेक्टमा, डिएक्स, दुईटै साइड लेख्दैौ न त। अब ल लेख त, differentiating on both side with respect to what, with respect to t। So or dx लाई हामी के गर्छौँ तपाईँको dt को टर्म्समा गर्छौँ हैन। So is equal to 2a त बाहिरै जान्छ, डेरिभेटिभ के भइदिन्छ तपाईँको टी स्क्वायर प्लस के भइदिन्छ अरे टी स्क्वायर प्लस 1 बाई के भइदिन्छ तपाईँको ल dt को टर्म्समा गऱ्यौँ हामी। त्यस्तै यहाँ के गरिदिन्छौँ हामी dy by के गरिदिन्छौँ हामी dt को टर्म्समा गरिदिन्छौँ, 2a भयो हैन। अनि dt cube by के लेखिदिन्छौँ हामी dt लेखिदिन्छौँ। अब भाषाहरू चाहिँ तपाईँ आफै लेख्नु होला कि differentiating on both side with respect to t हैन। अनि यहाँ कोफिसिएन्ट जुन 2a छ नि त्यो मैले निकालिदिएको, यहाँ पनि 2a के छ मैले बाहिर निकालिदिएँ। सो अब के गर्छौँ हामी, अर के भइदियो तपाईँको dx by के भइदियो तपाईँको dt is equal to 2a। यहाँ डेरिभेटिभ पहिला कसको हुन्छ, डेरिभेटिभ कसको हुन्छ ल भन्नुहोस्, डेरिभेटिभ पहिला t स्क्वायरको हुन्छ हैन, अनि प्लस डेरिभेटिभ कसको हुन्छ तपाईँको 1 को हुन्छ। यति भइसकेपछि पहिला एक साइडको गरौँ है, नभए कन्फ्युजन हुनसक्छ। सो अर हामी के गरौँ ल dx by के लेखिदिन्छौँ हामी dt is equal to 2a। अब t square कसको स्क्वायर, t को स्क्वायर, जसको होल स्क्वायर छ उसैको रिस्पेक्टमा हामी डेरिभेटिभ गरिरहेको छौँ। t छ त भने के हुन्छ, पावर लाग्छ, n n minus 1 2t हुन्छ, 1 1 मतलब के भयो कन्स्टेन्ट, कन्स्टेन्टको डेरिभेटिभ 0 0 लेखिदिनुहोस्। सो अर तपाईँ के पाउनुभयो dx by dt is equal to हामी के पायो 2a into 2t plus 0 कति हुन्छ 2t, मतलब 2 2 जा 4 at भयो। यो केसमा के पाउँछौँ हामी, यो केसमा पाउँछौँ हामी dy by के भइदिन्छ तपाईँको dt is equal to 2a हैन। यहाँ t को होल क्युब छ, t कै रिस्पेक्टमा डेरिभेटिभ गर्नु छ भने के हुन्छ तपाईँको na n minus 1, यसको मतलब के भयो 3 2 जा 6 a t को स्क्वायर। यति भइसकेपछि है, यति भइसकेपछि अब हामीले के गर्नु पर्यो तपाईँको, अब हामी dy by के गर्छौँ, dy by dt तिर चाहिँ सरी dy by dx तिर चाहिँ हामी लाग्छौँ है। ल अब यसलाई अलिकति माथि गर्न मिल्छ, यसलाई चाहिँ माथितिर सार्दिउँ है। ल यहाँ के पायो, ल यसलाई इक्वेसन फर्स्ट मानिदिउँ, यसलाई इक्वेसन के मानिदिउँ सेकेन्ड मानिदिउँ हैन। अनि यसलाई हामी के लेख्न सक्छौँ, के निकाल्नु छ हामीलाई, हामीलाई निकाल्नु छ, ल के निकाल्नु छ अरे dy by dx। अब यहाँ हेर त dy by dx निकाल्नु छ, तर यहाँ के छ तपाईँको, यहाँ के छ dy by dt छ। हामी के गरिदिन्छौँ, हामी पनि कम बाटो छैनौँ नि, ल dy by dt माथि पनि डिभाइड गरिदियौँ अनि तलको dx लाई पनि के गरिदिन्छौँ हामी, ल dx by के गरिदिन्छौँ dt। कति बाटो हामी हो कि यहाँ हेर त तल र माथि दुइटैलाई त डिभाइड गर्न सक्छौँ नि, जस्तो कि हामी पढेका छौँ हैन कि बाई प्लस 2 गर्नु छ भने माइनस 2 गर्नु पर्यो हैन, इन्टु 2 गर्छौँ भने डिभाइड पनि 2 गर्नु पर्यो। त यो मतलब इन्भर्स फङ्सन मतलब इन्भर्स अपरेटर भयो। तर तल माथि पनि हामी के गर्न सक्छौँ, डिभाइड चाहिँ बराबर रूपमा गर्न सक्छौँ। जस्तो कि अब जस्तो कि ए बाई बी छ भने तिमी के गर्न सक्छौ थाहा छ, ए बाई 2 अनि के हुन्छ तपाईँको बी बाई 2, अनि यो के हुन्छ तपाईँको थाहा छ ए बाई 2 डिभाइड मल्टिप्लाईमा चेन्ज भयो, तलको माथि गयो माथिको तल, यो 2 2 क्यान्सल भएर आखिरमा आउने भनेकै के हो तपाईँको ए बाई बी आउने हो है। त हामी माथि र तल बराबर रूपमा डिभाइड गर्न सक्छौँ। किन डिटीले डिभाइड गर्यो, किनभने यहाँ डिटी छ, यहाँ पनि के छ तपाईँको डिटी, फर्मेटमा सेट गर्न। ल अब डिवाई बाई डिटी त अलरेडी छ, यसलाई कहाँ ल्याउनु पर्यो, अब यहाँ ल्यान्ड गराइदिउँ। यहाँ कति आयो तपाईँको 6at square, 6at square on the whole by dx by dt कति छ यहाँ हेर्नुहोस् त कति छ 4at होइन, 4at। ल ए ए टाटा बाई बाई, 2 2 जा 4 अनि 2 3 जा कति हुन्छ तपाईँको 6, यो टी र यो टी गयो, कति बाँकी बच्यो तपाईँको 3 बाई 2 टी होइन आन्सर। ठिक छ। सो यसरी चाहिँ हामी के गर्न सक्छौँ, यसरी चाहिँ हामी चाहिँ गर्न सक्छौँ।
सो यहाँ पनि तपाईँको 6 नम्बर जस्तै छ क्या, इम्प्लिसिट डिफ्रेन्सिएसन हामी पढाएको थियौँ नि 6 नम्बरमा, त्यस्तै छ। त्यस्तै तपाईँ अब बी नम्बरमा पनि एक्स टीकै टर्म्समा छ, वाइ टीकै टर्म्समा छ, सी नम्बरमा एक्स युकै टर्म्समा छ, वाइ युकै टर्म्समा छ, D number is also same होइन, ई नम्बर, एफ नम्बर सबै तपाईँ मजाले गर्न सक्नुहुन्छ। तर मलाई लाग्छ तपाईँलाई सबभन्दा गाह्रो चाहिँ के लाग्न सक्छ होला, कुन नम्बर गरिदिउँ मलाई भन्नुहोस्। म सोचिरहेको छु है, म सोचिरहेको छु, तपाईँ पनि सोच्नुहोस् त कुन नम्बर होला हुनसक्छ। सो कुन नम्बर हुनसक्छ? Maybe F number. ल एफ नम्बर चाहिँ गरिदिउँ। सो एफ नम्बर, ल one of the complicated question रहेछ एफ नम्बर। एफ नम्बरमा के रहेछ तपाईँको? X is equal to 2au by के छ तपाईँको 1 प्लस you है, and y is equal to 2au by 1 minus u। Okay छ त। अब यहाँ के छ तपाईँको? X u को टर्म्समा छ हैन, y के को टर्म्समा छ? U को टर्म्समा छ। र यो u र यो u यसलाई हामी कसरी सिम्प्लिफाई गर्न चाहिँ सक्दैन, गर्न सक्छौँ? सकिँदैन है। ल अब u माथि पनि छ, u तल पनि छ हैन। यो माथि र यो के भयो तपाईँको तल, माथि र तल भनेको के आयो तपाईँको कोटेन्ट रुल आइदियो हैन, जस्तो कोटेन्ट रुल आइदियो। कोटेन्ट रुल हामी पढेका छौँ हैन, कोटेन्ट रुल के छ अरे हामी पढेका छौँ हैन। के पढ्नु भएको छ कोटेन्ट रुलमा? कोटेन्ट रुलमा के पढेका थियौँ हैन कि भाइ डेरिभेटिभ छ, माथि एउटा फङ्सन छ, तल अर्कै फङ्सन छ, यसको डेरिभेटिभ गऱ्यो भने के हुन्छ? भी तलको डिनोमिनेटर बाहिर निस्किन्छ, अनि you को के गर्छौँ हामी डेरिभेटिभ गर्छौँ, त्यसपछि यु बाहिर निस्किन्छ, अनि त्यसपछि हामी के गर्छौँ भी को डेरिभेटिभ गर्छौँ, अनि अन the whole by के लेखिदिन्छौँ हामी भी स्क्वायर हैन। इन the same way हैन, इन the same way हामी के गर्छौँ तपाईँको, ल यहाँ भाषामा तपाईँ आफै लेख्नुहोला, differentiating on both side with respect to u, के लेख्नुहुन्छ तपाईँले भन्नुहोस् त? Dx by du is equal to 2a, बाहिर जान्छ है, a चाहिँ कोएफिसिएन्ट हो। अब यहाँ हेरौँ, अब यहाँ चाहिँ हामीले के दिनु पर्यो? ब्राकेट दिनै पर्यो। ल भीमा को छ? 1 प्लस you, त यहाँ के गरौँ हामी 1 प्लस युलाई छोडिदिउँ, अनि डेरिभेटिभ कसको? माथि को रहेछ अरे? You, you को डेरिभेटिभ हामी युकै रिस्पेक्टमा गर्छौँ, माइनस। अब के गर्ने हो? माथिकोलाई छोड्ने हो, डेरिभेटिभ कसको? 1 प्लस you को डेरिभेटिभ कसको रिस्पेक्टमा? You को रिस्पेक्टमा, अन the whole by के हुन्छ? भी स्क्वायर, मतलब 1 प्लस you को के भइदिन्छ तपाईँको होल स्क्वायर। ठिक छ। ल पहिला यसलाई चाहिँ सल्भ गरौँ। ओके, ल अर के भइदिन्छ तपाईँको dx by के भइदिन्छ तपाईँको du is equal to 2a भयो, ब्राकेट 1 प्लस you हुन्छ नै, अनि यो you को derivative with respect to u के हुन्छ? 1 हुन्छ। जस्तो कि के पढाएको छौँ हामी, x को derivative with respect to x 1 हुन्छ, u को derivative with respect to u के हुन्छ? 1। लेखौँ नलेखौँ कुरा एउटै हो, माइनस you भयो। अब हेर्नुहोस् यो डेरिभेटिभ भित्र जान्छ, सो 1 कन्स्टेन्ट छ, सो 1 को डेरिभेटिभ के भइदिन्छ तपाईँको 0, अनि प्लसको प्लस हुन्छ, अनि यो डेरिभेटिभ भित्र you को डेरिभेटिभ के हुन्छ तपाईँको 1 हुन्छ है। मैले स्किप गरेँ किनभने अब यति पढिसकेपछि तपाईँ त पक्कै नै स्मार्ट भइसक्नु भयो होला। अनि अन the whole by के भइदिन्छ तपाईँको, अन the whole by के भइदिन्छ 1 प्लस you को स्क्वायर। ठिक छ। सो अर के लेख्न सक्छौँ हामी dx by du is equal to 2a 1 plus u minus हैन 1 प्लस 0 1, अनि 1 इन्टु you के भइदिन्छ तपाईँको u, on the whole by के भइदिन्छ, अन the whole by के भइदिन्छ 1 प्लस you को स्क्वायर। अब प्लस you minus you गयो, के आइदियो तपाईँको ल भन्नुहोस् त 2a on the whole by 1 plus u को स्क्वायर। ल यसको राम कहानी यति मात्रै हो। अब हामी के गर्छौँ तपाईँको, अब यसको पालो यहाँ पनि के लेख्नुहोस् हैन, differentiating on both side with respect to के हुन्छ तपाईँको यु। ल अर लेखिदिनुहोस् त dy by के लेख्छ हामी du is equal to, 2a बाहिर जान्छ हैन, सेम फर्मेट हुन्छ हैन। सो 1 माइनस भी बाहिर छोडिदिनुस्, सरी 1 माइनस के हुन्छ you, 1 minus, एकैछिन है इरेज गरिदिउँ यसलाई ताकि कन्फ्युजन नहोस्। ल 1 माइनस के भइदियो तपाईँको 1 माइनस you बाहिर गयो। ल अब डेरिभेटिभ कसको, you को derivative with respect to u minus यूलाई छोडिदिनुस्, डेरिभेटिभ 1 माइनस you को डेरिभेटिभ के भइदिन्छ तपाईँको विथ रिस्पेक्ट टु you. ल on the whole by v square त लेख्नै बिर्सेँ त म हैन, 1 माइनस के हुन्छ तपाईँको you को स्क्वायर, ठिक छ। ल और के भइदिन्छ तपाईँको dy by du is equal to 2a, ठिक छ। 1 माइनस you अनि यो you, you को डेरिभेटिभ कति हुन्छ तपाईँको, you को डेरिभेटिभ के हुन्छ विथ रिस्पेक्ट टु you के हुन्छ x, अनि सरी you को derivative with respect to u के हुन्छ 1 हुन्छ, जस्तो कि x को derivative with respect to x के हुन्छ 1, त्यस्तै हैन माइनस you, अब हेर्नुस् 1 को डेरिभेटिभ 0 माइनस, अनि यहाँ हेर्नुस् डेरिभेटिभ you को विथ रिस्पेक्ट टु के you के हुन्छ तपाईँको 1 नै हुन्छ हैन। ब्राकेट क्लोज गरिदिनुस्, तल के बाँकी हुन्छ तपाईँको 1 माइनस you को स्क्वायर है। अब के हुन्छ हाम्रो, और लेख्नुहोस् त dy by du is equal to 2a, ठिक छ। 1 माइनस you अनि हेर्नुहोस् 0 माइनस 1 कति हुन्छ माइनस 1, अनि यो माइनस इन्टु माइनस के भइदिन्छ तपाईँको प्लस, प्लस भएपछि के हुन्छ you into 1 के भइदिन्छ u on the whole by के आइदियो तपाईँको 1 माइनस you को स्क्वायर माइनस प्लस गयो, के बाँकी बच्यो 2a, अनि 1 मात्र 2a भन्छ 2a by के भइदिन्छ 1 माइनस you को होल स्क्वायर। सो हामी के गरिरहेछौँ 8 को एफ नम्बर चाहिँ गरिरहेछौँ, ठिक छ। अब दुईटै चिज थाहा पाइसकेपछि के के थाहा पाउनुभयो तपाईँले ल भन्नुहोस् त, dx by du अनि यहाँ के पाउनुभयो dy by du। तपाईँलाई पत्ता के लगाउनु छ, के पत्ता लगाउनु छ हामीलाई dy by dx पत्ता लगाउनु छ। तर यहाँ के छ dy by du, मतलब dy लाई हामी du ले डिभाइड गर्न सक्छौँ अनि तलको dx लाई पनि du ले डिभाइड गर्न चाहिँ सकिन्छ हैन। अनि is equal to ल हेर्नुहोस् dy by du कति छ तपाईँको 2a by के हुन्छ तपाईँको 1 माइनस u को square on the whole by, यहाँ हेर्नुहोस् त dx by du कति छ तपाईँको 2a 1 plus u को कति छ तपाईँको होल स्क्वायर। अब हेर्नुहोस् पहिलेदेखि को रहेछ 2a 1 minus u को होल स्क्वायर, यो ठुलो डिभाइड मल्टिप्लाईमा चेन्ज भयो, तलको कहाँ जान्छ तपाईँको माथि, सो 1 प्लस u को होल स्क्वायर अनि माथिको कहाँ आउँछ तपाईँको तल, बाई के भइदिन्छ 2a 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 tata bye bye. Therefore हामी के लेख्न सक्छौँ dy by dx is equal to है 1 प्लस u को होल स्क्वायर, 1 प्लस u को होल स्क्वायर बाई के हुन्छ तपाईँको 1 माइनस u को whole square equal to answer, ठिक छ। सो नआत्तिकन है हेडेकमा हेडेक नलिकन चाहिँ के गर्नु पर्यो भने हामीले प्रोसेस वाइज चाहिँ जानु पर्यो, बुझ्नु पर्यो कि किन हामी यहाँ चाहिँ एक्सलाई हैन एक्सलाई युकै टर्म्समा डेरिभेटिभ गर्यो, किन यहाँ वाइलाई हामी युकै टर्म्समा डेरिभेटिभ गर्यौँ, फाइनली dy by dx निकाल्दाखेरि किन हामी यस्तो फर्मेटमा लेख्छौँ हैन, यो चिजहरू बुझ्दै अनि त्यसपछि सोलुसन गर्दै सिम्प्लिफाई गर्दै चाहिँ हामी यति चाहिँ गर्न चाहिँ सक्छौँ, ठिक छ। सो यतिसम्म चाहिँ हामी गर्न सक्छौँ, राइट। अब के छ, अब हामी एकछिन चाहिँ पानी खान्छौँ अनि त्यसपछि फेरि चाहिँ कन्टिन्यू गरौँला, ओके। ल मैले पानी खाइसकेँ, अब चाहिँ 9 नम्बर गर्छु। 9 नम्बर के छ, हेर्दाखेरि एकदम भयानक छ, डरलाग्दो, पुरा चुडेलको जस्तो, तर मैले चुडेल हेरेको छैन, तिमीहरूमध्ये कसैले हेरेको छौ भने फोटो ड्रइङ बनाएर मलाई पठाइदिनु। 9 को 1 नम्बरको क्वेसन के छ, differentiate x to the power 6 with respect to x square हैन। मतलब के भनिरहेको छ कि डिफ्रेन्सिएट गर भाइ x to the power 6 लाई कसको रिस्पेक्टमा डिफरेन्स हैन, यो चाहिँ के रे एक्स स्क्वायरको रिस्पेक्टमा। अब यसलाई कसरी गर्ने? हामी अहिलेसम्म चाहिँ हैन 2 घन्टा 3 घन्टा 4 घन्टादेखि के पढिरहेको छौँ कि बाई डिवाई बाई डिएक्स हुन्छ तल हैन, तल त डिएक्सै हुन्छ एक्सको रिस्पेक्टमा डेरिभेटिभ गर्यो भने। तर यहाँ के छ, यहाँ त एक्स टु the power 6लाई x स्क्वायरको रिस्पेक्टमा डेरिभेटिभ गर्ने। हेर्दाखेरि डर लाग्यो, एउटा हेर जादुको निन्जा टेक्निक छडी घुमाउँछु आफै भइहाल्छ यो। माथिको जस्ताको त्यस्तै लेख हैन, एक्स टु the power 6 अनि यहाँ डिएक्स थपिदियो, अन्त होल बाई फेरि गरिदेऊ, अनि तलको एक्स स्क्वायरलाई फेरि डिएक्सको रिस्पेक्टले डेरिभेटिभ गरिदेऊ, सक्यो। किनभने हामी माथिकोलाई पनि एक्सको रिस्पेक्टमा डेरिभेटिभ गर्ने, तलकोलाई पनि एक्सको रिस्पेक्टमा डेरिभेटिभ गर्ने हैन। जस्ट लाइक यसरी बुझ कि ए बाई बी छ भने तिमी मजाले ए बाई 2 अनि बी बाई 2 लेख्न सक्छौ, ताकि यो a by 2 into 2 by b अनि 2 2 क्यान्सल भएर आखिरमा आउँछ के ए बाई बी। यसरी बुझ कि माथिकोलाई पनि हामी डिएक्सले डिभाइड गर्यो, तलकोलाई पनि डिएक्सले डिभाइड गर्यो, अथवा माथिको फङ्सनलाई डिएक्सले डेरिभेटिभ गर्ने, तलको फङ्सनलाई डिएक्सले डेरिभेटिभ गर्ने, अनि दुइटै हैन। अनि अब डेरिभेटिभ निकालौँ त हेर कसको होल टु the power छ, एक्सको होल टु the power छ, अनि कसको रिस्पेक्टमा, एक्सकै रिस्पेक्टमा त के छ, x to the power 6 छ, त के लेख्छौँ हामी 6 x to the power कति भइदिन्छ तिम्रो 5 minus sorry 6 minus 1 on the whole by x स्क्वायरको derivative कति हुन्छ 2x, के लेख्न सक्छौ तिमी 6 x to the power 5 by के हुन्छ 2x, 2 3 जा 6, x x गयो, कति आन्सर आउँछ हाम्रो 3x to the power 5 answer. ठिक छ। त्यस्तै म अर्को क्वेसन गरिदिन्छु। म कुन क्वेसन गरिदिउँ, ल सेकेन्ड नम्बर गरिदिन्छु है। र त्यसपछि तिमीहरू मजाले चाहिँ के गर्न सक्छौ, 3 र 4 आफै गर्न सक्छौ। भएन भने मलाई चाहिँ वाट्सएप गर्नु, म सोलुसन गरेर पठाइदिउँला। सेकेन्ड नम्बरमा के छ, डिफ्रेन्सिएट, र डिफ्रेन्सिएट गर 3x plus 1 whole to the power कति छ तपाईँको 4, यसलाई चाहिँ के को रिस्पेक्टमा डेरिभेटिभ गर्नुहोस्, डी हैन 3x plus 1, ल यसको रिस्पेक्टमा डेरिभेटिभ गर। यो त क्या इन्ट्रेस्टिङ छ, यो त एकैचोटिमा हामी गरिदिन्छौँ। जस्तो कि अब हेर 3x plus 1 whole to the power कति छ 4 हैन, 3x plus 1 whole to the power 4 छ नि, र यसैलाई 3x plus 1 कै रिस्पेक्टमा यदि डेरिभेटिभ गर्नु छ भने डाइरेक्ट पावरहरू लगाइदिइहाल्छौँ नि हामी, किनभने दुइटैको के छ सेम फङ्सन छ, एन हैन एक्स एन माइनस 1 त कति भयो तिम्रो 4, अनि के हुन्छ तिम्रो 3x plus 1 को पावर कति हुन्छ 3, यही हाम्रो के आइदियो आन्सर। त्यसो भए तिमीलाई म 3 नम्बर पनि गरिदिन्छु, 3 नम्बर हैन, यो मलाई थाहा थिएन कि सेकेन्ड नम्बर यति इजी हुन्छ, र 3 नम्बर चाहिँ म गरिदिन्छु। ल हेर के छ, कसलाई डिफ्रेन्सिएट गर्नु छ हामीलाई, differentiate 2x to the power 6 plus है, प्लस छ र प्लस छैन माइनस छ, यहाँ चाहिँ हामी के दिन्छौँ 2x to the power 6 minus कति छ 3x to the power 4 plus x square लाई के को रिस्पेक्टमा डेरिभेटिभ गर्ने हो, 3 sorry x to the power क्युबको रिस्पेक्टमा derivative गर्नु छ। गर्नु केही छैन, माथिको जे छ जस्तो छ सिधा सिधा जस्तोको त्यस्तै लेखदेऊ, प्लस एक्स स्क्वायर भयो, माथिकोलाई एक्सको रिस्पेक्टले डेरिभेटिभ गरिदेऊ, ठुलो बाई तानिदेऊ, अनि तलको एक्स क्युबलाई सेपरेटली एक्सले डेरिभेटिभ गरिदेऊ। ल 2 बाहिर आयो, एक्स टु the power 6 को डेरिभेटिभ कति हुन्छ 6 x to the power 5 minus 3 already छ, एक्स टु the power 4 को derivative 4 x to the power 3 plus x स्क्वायरको derivative 2x on the whole by x क्युबको derivative कति हुन्छ 3x square. जोड घटाउ आउँछ नि त, 6 2 जा 12 x to the power 5 minus 4 तिया 12 x to the power cube plus कति हुन्छ 2x on the whole by के आयो तपाईँको 3x square. Common केही आउनेवाला छ, कमन केही आउनेवाला छ, एक्स चाहिँ कमन आउँछ है। अब जोड घटाउ त तिमीहरू आफै पनि गर्न सक्छौ, तर पनि म गरिदिन्छु। ल ल यहाँ के गर्ने हो, के लेख्न सक्छौँ हामी, ल एक्स कमन लिइदिउँ त कति आइदियो तिम्रो 12x to the power 4 minus 12x square plus 2 on the whole by के आइदिन्छ 3x square. ल एक्स एक्स गयो, आन्सर कति आउँछ तपाईँको 12x to the power 4 minus 12 x square plus 2 on the whole by के हुन्छ, अन the whole by के हुन्छ भने 3x। So यो हाम्रो के भयो आन्सर। ल यो के अरे डेरिभेटिभ अफ अल्जेब्रिक फङ्सन, हामी अल्जेब्रिक फङ्सनको डेरिभेटिभ चाहिँ समाप्त गऱ्यौँ। अब तपाईँहरूलाई कुन च्याप्टरको भिडियो चाहियो त्यो डिमान्ड चाहिँ गर्नुहोला। अबदेखि हामी फिजिक्स केमिस्ट्रीको भिडियो पनि अपलोड गर्छौँ। अहिलेसम्म हामी सिकिरहेको थियौँ कि ट्याब्लेटमा कसरी पढाउने है, लगभग लगभग सिकिसक्यौँ, ह्यान्डराइटिङ पनि ठिकै ठिकै छ। ल नेक्स्ट क्लासमा चाहिँ हाम्रो भेटघाट चाहिँ हुन्छ। आजलाई यत्तिकै राखौँ। तपाईँको दिन शुभमय होस्। हस्, धन्यवाद।